सो आज हामी कन्जुगेट बिम च्याप्टरमा हामी प्रवेश गर्छौँ आज हामी, ठिक छ। तपाईँहरूको चाहिँ स्लोप एन्ड डिफ्लेक्सन भन्ने च्याप्टर छ हाम्रो 15 मार्क्सको। स्लोप एन्ड डिफ्लेक्सन च्याप्टर छ। यहाँबाट तपाईँहरूको 15 मार्क्सको क्वेसन तपाईँहरूको जनरली 15 मार्क्सको आउँछ। स्लोप एन्ड डिफ्लेक्सन भन्ने छ है त। अब हामीले यो च्याप्टर चाहिँ तपाईँहरूको सिङ्गल क्वेसन आउने, 15 मार्क्स क्वेसन आउने हो यहाँबाट चाहिँ होइन, सिङ्गल क्वेसन आउँछ तपाईँहरूको 15 मार्क्सको। सो हामीले यो च्याप्टरमा पढ्नुपर्ने भनेको एकदम इक्जाम ओरिएन्टेड चाहिँ धेरै पनि छैन, 3-4वटा मेथड हो। त्यसमा चाहिँ तपाईँहरूको तिनवटाबाट जहिले पनि तपाईँलाई फ्रिक्वेन्ट सोधिरहेको हुन्छ होइन। त्यो तिनवटा मध्ये पनि तपाईँहरूको चाहिँ तपाईँहरूलाई म देखाउँछु यहाँ इन्ट्रिगेसन मेथड भन्ने छ, इन्ट्रिगेसन मेथड, ठिक छ। सो त्यस पछाडि तपाईँहरूको त्यसपछि हाम्रो छ कन्जुगेट मेथड, त्यसपछि गएर हाम्रो इन्ट्रिगेसन, कन्जुगेट र मोमेन्ट एरिया मेथड भन्ने छ, ठिक छ। मोमेन्ट एरिया मेथड भन्ने छ। अब यो च्याप्टर चाहिँ ओभरअल भन्नुपर्दा स्ट्रक्चर वानको चाहिँ राम्रै च्याप्टरमा पर्छ, अलिकति च्यालेन्जिङ च्याप्टरमा पनि पर्छ यो। थोरै तपाईँले यसमा चाहिँ अलि बढी इफोर्ट लाउनु पर्ने हुन्छ नर्मल अरू च्याप्टरभन्दा चाहिँ होइन। सो आजसम्म पढेका च्याप्टरहरूमध्ये लगभग अरू च्याप्टरहरू सब एकदमै त्यति गाह्रो थिएन, सजिलोसँग तपाईँहरूसँग हामी डिस्कस गर्दै अगाडि एसाइनमेन्टहरू गर्दै हामीले चाहिँ अगाडि बढ्यौँ होइन। तर यो च्याप्टरमा चाहिँ तपाईँले अझ एक्स्ट्रा इफोर्ट लाउनु पर्ने हुन्छ सुरुवाती फेजमा चाहिँ है। त्यसपछि तपाईँहरू प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँले मजाले यो पनि तपाईँले क्र्याक गर्नुहुन्छ। अब तपाईँहरूको इक्जाममा हेर्नुहुन्छ भने तिनटैबाट तपाईँहरूको कहिले कहिले त तपाईँहरूको फ्रिक्वेन्टली तपाईँहरूको आएको इक्जाममा भनेको तपाईँहरूको चाहिँ यो 2 र तपाईँहरूको 3 तपाईँको इक्जाममा बारम्बार सोधिरहेको छ। मोर देन 95% तपाईँहरूको इक्जाममा क्वेसन यहाँबाट आउने हो। कहिले कहिले यो पनि आएको छ, आउँदैन आएको चाहिँ होइन, कहिले कहिले एक्का दुक्का पारेर आएको छ। 10वटा क्वेसनमा दुईवटा क्वेसन जति यहाँबाट पर्छ, 8वटा क्वेसन यहाँबाट पर्छ। 8वटा क्वेसन चाहिँ हाम्रो कन्जुगेट र मोमेन्ट एरियाबाट भनेर आउँछ। अब हामीलाई इक्जाममा सोध्छ कसरी भने, जस्तै मानौँ कुनै एउटा एप्रोचबाट गर भन्छ, जस्तै मानौँ हामीलाई एउटा कुनै स्ट्रक्चर दियो, क्वेसनले स्ट्रक्चर दियो होइन। अब यो स्ट्रक्चर मानौँ भने अभियसली सेमी सर्ट बिमहरू आउलान् होइन। कुनै हाम्रो एउटा स्ट्रक्चर दिन्छ क्वेसनले, त्यो स्ट्रक्चरलाई के गर त भन्दा त निकाल्ने फेरि त्यही स्लोप र स्लोप एन्ड डिफ्लेक्सन नै हामीले निकाल्ने यहाँ पर्ने हो, ठिक छ। अनि क्वेसनले के भन्छ भने सर एउटाको ठिटा निकाल भन्छ, अर्कोको के भन्छ हामीलाई क्वेसनले डिफ्लेक्सन निकाल भनेर भन्छ। हेरौँ है, अब यो क्वेसनलाई चाहिँ पहिलो क्वेसनले के भन्छ भने find out theta and deflection at point this and this by using के भन्छ हामीलाई, बाई युजिङ चाहिँ हामीलाई क्वेसनले के भन्छ अरे कन्जुगेट मेथड भनेर भन्छ। तोकेरै भन्छ क्वेसन इक्जाममा, तोकेरै भन्छ। तपाईँले I think हेरिसक्नु पनि भयो होला अथवा दिँदाखेरि पनि तपाईँलाई थाहा नै छ। यसरी भन्छ हामीलाई क्वेसनले। अल्सो अब एडिसन के थप्छ हेर्नु है, also verify by moment area method भनेर भनिदिन्छ। ल हेर, मोमेन्ट एरिया मेथड भनेर भनिदिन्छ। जबकि एउटै क्वेसन सफिसियन्ट थियो, चाहे तपाईँहरूलाई कन्जुगेट, चाहे मोमेन्ट र चाहे इन्टिग्रेसन, एउटा मात्रै एप्रोच सोध्दा पनि तपाईँहरूलाई 15 मार्क्सलाई सफिसियन्ट नै थियो, लेन्दी हुन्छ यो चाहिँ। फेरि त्यो दुईवटा सोद्धाखेरि विद्यार्थीलाई अलिकति गाह्रो चाहिँ हुन्छ, टाइम अलिकति यसमा सबैभन्दा टाइम खाने यही क्वेसनले सबैभन्दा टाइम बढी खाने स्ट्रक्चर वानमा तपाईँहरूको चाहिँ यो च्याप्टर तपाईँको टाइम बढी खान्छ। किन भन्दाखेरि हामीलाई दुइटै एप्रोच सोधिदिन्छ, एउटा कन्जुगेटबाट चाहिँ निकाल भन्छ अथवा मोमेन्टबाट निकालेर कन्जुगेटबाट भेरिफाई गर भन्छ, कन्जुगेटबाट निकालेर मोमेन्टबाट भेरिफाई गर भनेर हामीलाई यसरी क्वेसनले चाहिँ इक्जाममा चाहिँ अल्टर गरेर सोध्ने चलन छ, ठिक छ। सो अब चाहिँ हामीले के गर्नु पर्यो भने यसलाई एकदम इजिएस्ट वेमा होइन, इक्जाममा छिटो भ्याउने तरिकाले पनि हामी यसलाई जान्छौँ। र तपाईँहरूले यो क्वेसन तपाईँहरूको लगभग 80-85 सल्भ आउट भइसके पछाडि आउनु त अब सर 15 भनेपछि त अब कति नै रहला सर होइन, भनेको 70-75 लगभग लास्ट लास्टै क्वेसन हो कि तपाईँहरूको यो अन्तिमै गर्ने क्वेसन तपाईँहरूले यो है। यो क्वेसन तपाईँहरूले सुरुमा उठाउनु खालको क्वेसन होइन यो। यो क्वेसनलाई तपाईँहरूले लास्ट लास्टतिर गर्ने खालको क्वेसनमा पर्छ यो क्वेसन चाहिँ, किनभने टाइम कन्ज्युमिङ हुन्छ, च्यालेन्जिङ पनि छ, हल्का ट्विस्टिङ गर्दै पनि घुम्छ यसमा, फेरि अलिकति हामीहरू चाहिँ टाइम पनि बढी खाइदिने। सो त्यसले गर्दाखेरि तपाईँहरूलाई पहिला तपाईँहरूले लगभग 85को तपाईँ सल्भ गरेर बसिसके पछाडि अनि लास्टमा तपाईँले यो क्वेसनलाई एटेम्प गर्ने, ताकि भ्याइहालेन भने पनि यही क्वेसन छुटोस् कि, यही क्वेसन छुटोस्। अब यसलाई तपाईँले टाइम दिनुभयो भने तपाईँको खान्छ यसले एक डेढ घन्टा, तपाईँ यसलाई टाइम तपाईँको मजाले लान्छ तपाईँको एक डेढ घन्टा। यदि दुइटै एप्रोचबाट हामीलाई क्वेसन सोध्दैछ भने, एउटैबाट मात्रै आयो भने चाहिँ 1 hour is more than sufficient। एक घन्टामा लगभग तपाईँको 40-50 मिनट, 50 मिनट भनौँ न, 50मा तपाईँको सकिन्छ नै। अब प्र्याक्टिस गर्दै जानुभयो भने त अझ पनि छिटो सकिन्छ, तर अन एन एभरेज पनि 50 देखि हाम्रो लगभग 1 आवरको चाहिँ हामीलाई यसले चाहिँ समय खान्छ, ठिक छ। सो अब आउँ, अब हामी के गरौँ भने पहिलो हाम्रो एप्रोच छ conjugate beam method। Conjugate beam method यो कता कता तपाईँहरूले सुनिसक्नु भयो होला, यो हो तपाईँले स्ट्रक्चर सेकेन्ड तपाईँहरूले पढ्नु भयो होला। यो कन्जुगेट बिम मेथड भनेको ditto same copy paste हो। तपाईँले स्ट्रक्चर टूमा कहाँ पढ्नुभयो सर? आइएलडी भन्ने च्याप्टरमा पढियो। आइएलडी भन्ने च्याप्टरमा सर हामीले यो कन्जुगेट बिमको बारेमा डिटेलमा त्यहाँ पढायो। त्यही कन्सेप्ट हो, हुबहु कपी पेस्ट हो, केही नयाँ भन्ने यसमा केही पनि छैन, त्यही हो। साथीहरूले केही याद छ भने स्ट्रक्चर सेकेन्ड पढ्दाखेरिको तपाईँहरूलाई चाहिँ टपिकमा आइएलडीमा तपाईँहरूले के पढ्नुहुन्थ्यो अरे? त्यहाँ सर हामीले एउटा कन्जुगेट बिमको बारेमा डिस्कस गरेको थियौँ अनि एउटा भर्चुअलको बारेमा डिस्कस गरेको थियौँ हो। भर्चुअल र कन्जुगेट बिमको सर हामीले चाहिँ एम बाई इआई डायग्राम बनाएर बिमको रोलरलाई हिन्ज, हिन्जलाई रोलर, बिचमा इन्टरनल हिन्ज छ भने सर सपोर्ट आउँछ भन्दै हामीले चाहिँ पढायो कन्जुगेट र भर्चुअलमा भनेर। तपाईँलाई कतिको याद छ साथीहरूलाई चाहिँ है? याद छ भने भइ नै हाल्यो, याद छैन भने तापनि हामी बेस लेभलबाटै मुभ अन गर्छौँ, ठिक छ। सो सिम्पली यो च्याप्टरको कम्बो हो, डिटो कपी पेस्ट हो, नयाँ कुरा यसमा केही पनि छैन। त्यसैको अलिकति त्यहाँ चाहिँ अलिकति सिम्पल खालको प्याटर्न क्वेसन आउँछ भने यहाँ अलिकति चाहिँ लोडहरू अलिकति उटपटाङ खालका हुन्छन्, यति फरक हो। अरू बाँकी सबै मेथडहरू एप्रोचहरू कपी पेस्ट नै हो, ठिक छ। अब ल आउनुहोस्, तपाईँलाई म यहाँ स्लाइड पनि देखाइरहेको छु, तपाईँहरूले स्लाइड हेर्दै अनि चाहिँ अगाडि बढ्नु होला है त। ल यहाँनिर सो अब यो च्याप्टरमा तपाईँले हेर्नुभयो भने सुरुमा तपाईँलाई मैले कन्जुगेट बिम भनेर राखिदिएको छु है। यो सजिलो पनि छ फेरि होइन, त्यति गाह्रो टपिक पनि होइन यो। मेन कुरा हामीलाई यसमा के थाहा हुनुपर्छ भने चाहिँ हामीलाई यसको बारेमा सिजी थाहा हुनु पऱ्यो, एरिया थाहा हुनु पऱ्यो र अर्को हामीलाई सिजी थाहा हुनु पऱ्यो होइन, कतिमा एक्ट हुन्छ भन्ने कुरा चाहिँ हामीलाई यो चाहिँ थाहा हुनुपर्छ होइन। जस्तै युडिएलको भइहाल्यो, युभिएलको भयो, रेक्ट्याङ्गुलरको भयो, ट्रायङ्गलको भयो, यी सबैको त हामीलाई जान्नु आवश्यक छैन। तपाईँलाई यो जान्नु आवश्यक छैन, यो जान्नु आवश्यक छैन होइन। तपाईँले यसको तपाईँलाई एकदम एकदम इम्पोर्टेन्ट, कहिले कहिले तपाईँलाई यो आवश्यक पर्न सक्छ होइन, तपाईँहरूलाई यसको चाहिँ आवश्यक पर्न सक्छ, एउटा यसको आवश्यक पर्ला, यो त तपाईँलाई थाहा छँदैछ, तपाईँले पढिरहनु भएकै कुराहरू हो, यस्तो नयाँ कुरा तपाईँलाई केही पनि होइन। यसमा तपाईँले त्यस्तो धेरै तपाईँले आत्तिनु पर्दैन, नर्मल खालको क्वेसन नै आउँछ इक्जाममा। फरक यति मात्र हो कि हामीलाई चाहिँ क्वेसनले कहिले कहिले फिगरहरू दिएको जसमा हामीलाई युडिएल दियो भने के आउने हो, प्याराबोला आउने हो नि त होइन। सो यस्तो केसहरूमा चाहिँ हामीलाई जस्तै यो हाफ प्याराबोला आउनु भयो नि त, जस्तो यसको मैले 50% गरेँ भने सर यो हाफ प्याराबोला आउने भयो सर, अब यो हाफ प्याराबोला भयो भने सर यसको इक्वेसन कुन हाल्नु पर्यो, यो हाल्नु पऱ्यो होइन। सो यस्ता कुराहरू नै आउने हुन् इक्जाममा, त्यस्तो धेरै तपाईँलाई कम्प्लेक्सिटी बनाएर तपाईँलाई दिँदैन, ठिक छ। सो यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। अब यसका चाहिँ तपाईँहरू कन्जुगेट बिममा तपाईँहरू आउँदाखेरि तपाईँसँग दुईवटा थ्योरम छ। जस्तै हामीले क्यास्टिलियानो पढाएको थियौँ नि, याद छ तपाईँहरूलाई? क्यास्टिलियानोमा हामीले के के पढाएको थियौँ अरे? त्यसमा पनि एउटा थ्योरम 1 र थ्योरम 2 भन्ने थियो, हो कि होइन? ल आउनुहोस् पढौँ। सर हामीले क्यास्टिलियानोमा नि के पढाएको थियो सर भने क्यास्टिग्लियानोस थ्योरममा सर है, याद छ साथीहरूले बिर्सिनु भयो होइन, जो जसले प्र्याक्टिस गर्नु भएको छ उहाँलाई यादै होला मैले के भनिरहेको छु। सो क्यास्टिलियानो थ्योरममा सर हामीले के चाहिँ डिस्कस गरेको थियो, त्यहाँ पनि सर प्रिन्सिपल फर्स्ट भन्ने थियो। प्रिन्सिपल फर्स्टमा हामीले त्यहाँ के भनेर निकाल्थ्यौँ अरे? त्यहाँ सर you भनेको sir del U by del P भनेको सर त्यहाँ डेल भनेर निकालेको थियो फर्स्ट प्रिन्सिपलमा। अनि सेकेन्ड भनेको थ्योरम 1 के थ्योरम 1 अथवा थ्योरम 2मा हामीले के भनेको थियो सर? पी भनेको सर डेल you by के हुन्छ डेल डेल हुन्छ भनेर पढायो। यो पढायो होइन, फर्स्टमा यो पढायो, सेकेन्डमा यो पढायो। त्यस्तै गरेर यहाँ पनि आफ्नो एउटा प्रिन्सिपल छ है। जस्तै यहाँ चाहिँ strain energy due to partial derivative of strain energy with respect to P गऱ्यो भने डेल आउँछ होइन, विथ रेस्पेक्ट टु डिफ्लेक्सन गऱ्यो भने सर लोड आउँछ भने जस्तै डिफ्लेक्सनको पनि साथीहरू यो चाहिँ कन्जुगेट बिमको पनि दुईवटा प्रिन्सिपल छ, प्रिन्सिपल 1 र प्रिन्सिपल 2 भन्ने छ। एकदमै एकदमै सजिलो छ, खासै गाह्रो छैन। यसले के भन्छ भने यदि हामीलाई कुनै पनि पोइन्टको रोटेसन निकाल्नु पऱ्यो भने, ध्यान सुन है, कुनै पनि पोइन्टको यदि हामीलाई रोटेसन निकाल्नु पर्यो भने is equals to the के भन्छ यसले? Shear force in that of conjugate beam अरे। कुरो ध्यान है। अब यहाँ रोटेसन भनेको के हो सर? यहाँ रोटेसन भनेको सर मोमेन्ट हो। मोमेन्ट भन्नु रोटेसन भनेको के फरक छ त? छैन सर। अहिले सिम्पल छ बुझ्दाखेरि रोटेसन मोमेन्टलाई हामीले अहिले के मान्छौँ? सेम नै हुन्छ भनेर अगाडि बढ्छौँ। रोटेसन भनेको हाम्रो के स्लोप हो, स्लोप कसले दिन्छ त? हाम्रो मोमेन्टले दिने सर। सो कुनै पनि हामीलाई बिमको कुनै पनि पोइन्टमा चाहिँ हामीलाई चाहिँ के निकाल्नु छ अरे? रोटेसन निकाल्नु छ भने त्यही कन्जुगेट बिमको हामीलाई के हुनु पर्यो अरे? हामीलाई चाहिँ सियर फोर्स निकाल्नु पर्यो अरे। ल आउनु सर, यो के भनेको सर मैले बुझिनँ सर केही पनि। ल आउनु, तपाईँलाई म बुझाइहाल्छु सर। यसले के भन्न खोजेको भने सिम्पली जस्तै मलाई हामीसँग एउटा बिम छ अरे, हेर है, ए बी यहाँ सी होला, यहाँ डी होला अरे, ठिक छ। यहाँ हामीलाई युडिएल दिएको छ, यहाँ हामीलाई पोइन्ट आउट दिएको छ, क्वेसनले यति दिएको छ। अब सर यहाँ चाहिँ के छ, हाम्रो सिम्पली सपोर्ट बिम छ अरे। अब हामीलाई क्वेसनले के भन्छ भने, क्वेसनले हामीलाई के भन्छ भने find rotation theta C, त्यहाँनिर है थिटा त्यहाँ सीमा नभनौँ, थिटा ए नै भनौँ। ल हेरौँ, थिटा ए भनेर क्वेसनले हामीलाई माग्छ। रोटेसन एट थिटा ए कति हुन्छ भनेर हामीलाई क्वेसनले भन्छ, ठिक छ। यो हामीले निकाल्नुपर्ने छ। अब यदि मलाई चाहिँ रोटेसन थिटा ए निकाल्नु पर्यो भने अब मैले के निकाल्नु पर्यो अरे? ल हेर है, अब यसले के भन्छ भने सर यही बिमको जुन हाम्रो यो दिएको क्वेसन सर, यो हाम्रो के हो? रियल बिम हो। यहाँ हेर है, अब तपाईँलाई म पछाडि तपाईँलाई बुझाउँछु सर, यो रियल बिम भनेको के हो, कन्जुगेट बिम भनेको के हो, त्यो तपाईँलाई म बुझाउँछु। अब यसले के भन्छ भने सर यो कन्जुगेट बिमको सर, कन्जुगेट बिमको चाहिँ जस्तो अब यसको यो रियल बिमलाई मैले के गर्नु पर्यो, मैले कन्जुगेट बिममा ट्रान्सफर गर्नु पर्यो, ठिक छ सर। जस्तै सर कन्जुगेट बिममा सर के हुन्छ सर भने हिन्ज छ भने रोलर हुन्छ सर, हेर्ने एक्सट्रिम सपोर्टमा रोलर छ भने सर हाम्रो हिन्ज हुन्छ अरे होइन। त्यसपछि सर हाम्रो यो पोइन्ट छ र हाम्रो यहाँ युडिएल छ, अरू केही चेन्ज हुँदैन, खालि फरक यति मात्र हुने हो, रियल र कन्जुगेटमा सर सपोर्टहरू चेन्ज हुने हो, अरू खासै केही पनि चेन्ज हुँदैन। लोडहरू एज it is नै रहन्छ, 50 भने 50 आउँछ, जस्तै यहाँ 20 छ भने यहाँ 20 आउँछ सर, यहाँ 50 छ भने यहाँ पनि हाम्रो 50 आउने हो। सो धेरै फरक पर्ने होइन, खालि सपोर्टको चाहिँ सपोर्ट मात्र फरक पर्ने हो कि अरू खासै धेरै त तपाईँलाई फरक पर्दैन। अब यसले के भन्छ अरे सर, कन्जुगेट कुनै पनि पोइन्टको सर मलाई स्लोप निकाल्नु छ भने थिटा ए निकाल्नु पर्ने छ सर भने कन्जुगेट बिमको त्यही पोइन्टको मैले के निकाल्नु पर्यो अरे? एसएफ निकाल्नु पर्यो अरे। गेम फिनिस, यति नै भनेको छु सर। यसले के भन्छ भने sir theta A of real beam छ भने, हेर है प्रिन्सिपल वानले के भन्छ, theta A of real beam छ सर भने सियर फोर्स अफ के हुनु पर्यो, सियर फोर्स अफ तपाईँहरूको ए हुनु पर्यो के, ए कसको हुनु पर्यो, कन्जुगेट बिमको हुनु पर्यो अरे। कन्जुगेट बिमको चाहिँ के निकाल्नु पर्यो मैले सर, यो मेरो के हो, यो फिगर मेरो सर कन्जुगेट बिमको फिगर हो। खासै धेरै यो फिगरमा खासै धेरै फरक पऱ्यो त सर, केही फरक परेन सर। हिन्जलाई रोलर बनाइयो, रोलरलाई हिन्ज बनाइयो, ठिक छ। त अहिले म तपाईँहरूलाई इन डिटेल बुझाउँछु सर कन्जुगेट बिममा सर अब अरू यस्ता केसहरू के के हुनसक्छ सर सपोर्टमा, त्यो तपाईँलाई म बुझाउँछु। सिम्पली यसले के भनिरहेछ अरे, रियल बिममा भएको सर यदि हाम्रो थिटा वान निकाल्नु पर्ने छ भने, स्लोप निकाल्नु पर्ने छ सर भने मलाई कन्जुगेट बिमको के गर्नु पर्यो अरे, त्यही पोइन्टको जुन पोइन्टमा मागेको हो स्लोप त्यही पोइन्टको मलाई के निकाल्नु पर्यो, त्यहाँबाट मलाई सियर फोर्स निकाल्नु पर्यो अरे। सर सियर फोर्स भनेको सर सजिलो छ त सर, रियाक्सन निकाल भनेको त हो नि सर आरए, अनि आरए निस्क्यो भने सर एन्सर निस्किन्छ, निस्क्यो त भ्याइयो त स्लोपको एन्सर त सक्यो, कुरो सिम्पल छ हो। यो डायग्रामको हामीले के गर्नु पर्यो त, यो पोइन्टको हामीले रियाक्सन निकालिदियो भने सर मैले आरए ड्यास नै भनेर निकालिदिएँ भने सर यो मेरो आरए हुन्छ भने सर कन्जुगेटमा चाहिँ मेरो आरए ड्यास हुन्छ, यो मेरो आरबी ड्यास हुन्छ सर। भनेपछि सर मैले आरए ड्यास निकालेँ भने मेरो चाहिँ रियल बिमको सर ठिटै आउँछ त, आउँछ। कसले भनेको यो, मैले भने हो त होइन सर, यो थ्योरमले भन्छ। कुराकानी मजाले बुझ्यो मैले के भनिरहेको छु। त्यसपछि त थ्योरम टूले के भन्छ, थ्योरम टूले के भन्छ भने the deflection in a beam is equals to, अब हेर है, अघि स्लोपको कुरा आएको थियो, अब के को कुरा आयो, डिफ्लेक्सन आयो। अल्टिमेटली हामीले इक्जाममा तपाईँहरूले स्ट्रक्चर वान तपाईँहरूले चाहे जुनै पनि स्ट्रक्चर किन नहोस् के, आरसिसी स्टिल होइन, 1 2 अप्लाइड सोम, तपाईँहरूले फर्स्ट सेमेस्टरबाट अन्तिम सेमेस्टरसम्म तपाईँहरूले जति पनि स्ट्रक्चर विषयहरू पढ्नुहुन्छ नि, त्यसको मेन अल्टिमेट गोल के हो, कहाँ पुग्नुपर्ने हामी, यही थिटा र यही डिफ्लेक्सनमा पुग्नुपर्ने होइन र? चाहिएको के हो हामीलाई सर, कतिले बेन्ड भयो सर, कतिले रोटेट भयो र कतिले सर डिफ्लेक्ट भयो, कतिले सिफ्ट भयो, यही नै निकाल्न खोजेको। खालि फरक यति मात्र हो कि सर यही डाटाहरू सर अब चाहिँ के भयो त भन्दाखेरि हामीले सर फरक फरक एप्रोचमा पढ्यौँ, कसैमा हामीले भर्चुअल पढ्यौँ, कसैमा हामीले होइन, कसैमा हामीले भर्चुअल पढ्यौँ, कसैमा हामीले स्ट्रेन एनर्जी पढ्यौँ, कसैमा क्यास्टेलियानो पढ्यौँ, कसैमा यो अहिले स्लोप पढिरहेको छौँ अहिले हामी। ल हेर, त्यही हो, त्यही स्लोप र चाहिँ डिफ्लेक्सन हो, तर फरक के छ त खालि एप्रोचमा त फरक परिरहेछ।
म्याथमा मात्रै फरक परेको छ। स्ट्रेन एजबाट निकालेको ठिटा मानव हाम्रो 30 आउँछ भने भर्चुअलबाट निकालेको के चाहिँ के 30 नआएर 40 आउँछ होला त? यहाँ हाम्रो आउँदैन सर, 30 आउनुपर्छ। अनि मैले के कन्जुगेटबाट सल्भ गरेँ भने कति आउनुपर्छ त? 30 आउनुपर्छ सर। कुनै चेन्ज हुँदैन। चेन्ज भयो भने त त्यो त कुनै पनि त्यो एप्रोचै फेल खायो त, किन पढेको त हामीले? अलिअलि चाहिँ फरक पर्ला पोइन्ट पछाडिको डाटाहरूमा चाहिँ अलिअलि एक्का दुक्का फरक पर्न सक्छ होइन। भनेको त्यो भनेको के हो त सर भन्दाखेरि त्यो भनेको सर हाम्रो एक्युरेसीमा डिपेन्ड गर्न खोजेको, त्यसले चाहिँ कतिको एक्युरेसी छ भनेर भन्न खोजेको। ड्रास्टिकली यस्तो हुँदैन सर, यसको सर 30 डिग्री आएछ उसको 40 डिग्री आयो भन्ने चाहिँ हुँदैन, हुँदैन त्यस्तो चाहिँ। यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। सर अल्टिमेट गोल के रहेछ हाम्रो? स्लोप र हाम्रो डिफ्लेक्सन निकाल भनेर भनेको रहेछ। सर स्लोप त हामीले सर भर्खर निकाल्यौँ सर, अब माग्ने के हो त अर्को अप्सन सर, ए अर्को अप्सन सर डिफ्लेक्सन माग्ने रहेछ सर। सो डिफ्लेक्सन अब कुनै पनि बिममा निकाल्नु पर्ने छ भने is equals to के भन्छ अरे? Bending moment in a conjugate बिममा अरे। ल हेर है सर, अब यसलाई पनि अघिको पिक्चरबाट आउँ ल आउँ सर। क्वेसनले हामीलाई के भन्यो सर भने ध्यान दिएर है, मलाई सर एट पोइन्ट सीमा चाहिँ क्वेसनले के भन्यो भने डेल सी निकाल भनेर भन्यो। क्वेसन तोकेर भन्छ हामीलाई, सबैको निकाल भन्यो भने त हाम्रो त गइगयो नि फेरि भइभरको जिन्दगी होइन। सो त्यही भएर आत्तिने होइन, क्वेसनले हामीलाई तोकेरै भन्छ कुन पोइन्टमा निकाल्ने भनेर। जसरी हामीलाई भर्चुअलमा भन्थ्यो एट पोइन्ट ए बी सी भनेर एउटा कुनै पोइन्ट तोक्थ्यो हामीलाई, त्यस्तै गरेर यहाँ पनि हामीलाई के हुन्छ क्वेसनले क्लियरली मेन्सन गर्छ। सर अब मलाई क्वेसनले के भनेको छ भने सर एट पोइन्ट सी भन्ने पोइन्टमा मलाई क्वेसनले डिफ्लेक्सन निकाल भनेर भन्छ अरे। त्यो भनेको के हो त? के भनेको त्यसले? कन्जुगेट बिममा सर त्यही सी भन्ने पोइन्टमा सर मैले के निकाल्नु पर्यो सर? मैले मोमेन्ट निकाल्नु पर्यो अरे, एम निकाल्नु पर्यो अरे। हेर है, जुन पोइन्टमा मलाई क्वेसनले डिफ्लेक्सन निकाल भन्छ त्यो पोइन्टमा मैले के गर्नु पर्यो अरे? त्यही पोइन्टमा सर मैले चाहिँ बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो, बिएम निकाल्नु पर्यो त्यो पोइन्टमा। सर कसरी निस्किन्छ सर बिएम? निस्किहाल्छ सर, यो गर्नुहोस् न आरए ड्यास इन्टु यो गर्नुहोस् अनि आइहाल्यो नि। यो पोइन्टको एमसी भन्ने पोइन्ट तपाईँहरूलाई आएन, कसरी आउँछ sir? RA dash into distance गर्नुहोस्, आएन त सर एमसी भन्ने पोइन्ट आएन त, यहाँ सी भन्ने पोइन्टमा आएन। हामीलाई त हरेक पोइन्ट थाहा हुन्छ नि हामीलाई त मोमेन्ट त हो सर। यही कन्जुगेट बिमको सर मैले जुन एमसी निकाल्छु नि सर, हो यो कन्जुगेट बिमको सर एमसी भनेको के रहेछ सर भने मेरो रियल बिमको सर, रियल बिमको मेरो के रहेछ सर भने त्यही पोइन्टको डिफ्लेक्सन रहेछ सर। यति हो त सर, यति नै रहेछ, सकियो, गेम फिनिस। कन्सेप्ट साथीहरू बुझ्नु पऱ्यो पहिलो कुरो है। म तपाईँलाई कहाँ लगिरहेको छु, दुईवटा थ्योरमले के भन्न खोजेको आयो तपाईँहरूले कुराकानी बुझिसक्नु भएको छ, म तपाईँलाई कहाँ लगाएको छु है। अब केही कुराहरू बुझ्नु भएको छैन तपाईँलाई त्यो क्वेसनमा तपाईँलाई म सल्भ गर्दै देखाउँछु, तर अहिले मोटामोटी के रहेछ भनेर तपाईँहरूलाई एउटा चाहिँ फ्रेमवर्क मात्र मैले तपाईँलाई तयार गर्न खोजेको सर। ल तपाईँको दुईवटा सर हामीले चाहिँ यो टपिकको कन्जुगेट बिमको सर हामीले दुईवटा थ्योरम, थ्योरम 1 र थ्योरम 2 सर लगभग लगभग हामीले कुराकानी बुझिसकेका छौँ। अब आउनुहोस्, अब यसको फर्दर एक लेयर भित्र जाउँ अझै है त, यसको वान लेयर अझै भित्र जाउँ सर। यसको फर्मुला के के हुन्छ सर ल हेरौँ है। हामीलाई क्वेसनले हामीलाई जुन क्वेसन दिन्छ नि, जस्तै क्वेसन त एउटा केही न केही त त्यसलाई नि त हामीलाई स्ट्रक्चर हो गिभन जो जति पनि हाम्रो क्वेसनहरू आउँछ नि, जस्तै ए भन्ला, बी भन्ला होइन, बिचमा केही सी भन्ला, केही डी भन्ला, केही लोडहरू आउला। यदि हामीलाई क्वेसनले रियल क्वेसनमा जे दिन्छ हामी त्यो फिगरलाई हामी के भन्छौँ साथीहरू? त्यो फिगरलाई हामी जहिले पनि के भन्छौँ? रियल बिम भनेर भन्छौँ अरे। हेर है, अब सर मलाई यो रियल बिमलाई के गर्नुपर्ने छ अरे? रियल बिमलाई सर मैले के गर्नुपर्ने छ सर भने कन्भर्ट टु के गर्नुपर्ने छ? कन्भर्ट टु सर कन्जुगेट बिममा लानुपर्ने छ, कन्जुगेट बिममा ट्रान्सफर गर्नुपर्ने छ। सर फर्मुला के हो सर? ल आउनुहोस्, दुईवटा त मैले तपाईँलाई भनि नै हालेँ सर। सर हाम्रो यदि मानौ हाम्रो हिन्ज छ भने सर रोलर हुन्छ, हेरौँ है सर। अनि हाम्रो चाहिँ रोलर छ भने सर हिन्ज हुन्छ अरे सर। अनि सर हाम्रो चाहिँ सर कुनै मानौ सपोर्ट सर फिक्स छ अरे सर, फिक्स छ भने सर के हुन्छ यो अब फ्री हुन्छ सर, यो फ्री हुन्छ, फिक्स चाहिँ फ्री हुन्छ, फ्री चाहिँ के हुन्छ फेरि हाम्रो फिक्स हुन्छ। ध्यान सर है, सिम्पल फन्डा छ, त्यस्तो खास तपाईँलाई केही पनि गाह्रो छैन। त्यसपछि सर हामीलाई चाहिँ मानौ यो बिचमा हाम्रो चाहिँ यहाँ नोड छ अरे ल है सर, यो ए हो अरे सर, यो बी हो अरे र यो हाम्रो सी हो अरे। अब मेरो सर यो चाहिँ बिचमा छ भने पहिला हामीले सपोर्टलाई हेर्नु पऱ्यो। सपोर्ट ए र बीमा के छ सर? सपोर्ट ए र बी सर हाम्रो टोटली फ्री छ अरे। फ्री भनेपछि हामीले के गर्नु पऱ्यो? फ्री भन्ने बित्तिकै हामीले के गर्नु पऱ्यो? हामीले फिक्स गर्नु पऱ्यो। पहिलो काम के अरे? ए र बी भनेको सर के रहेछ हाम्रो? ए र बी भनेको सर हाम्रो फ्री छ। सो त्यो फ्री छ भने पहिला हामीले यसलाई फिक्स गर्नु पऱ्यो। अनि सर यो बिचकोलाई चाहिँ के गर्ने नि सर? यो इन्टरनल हिन्जलाई सर, यो त ब्ल्याक स्पट हो सर, इन्टरनल हिन्ज, यसलाई के गर्ने? यो इन्टरनल हिन्ज भनेको तपाईँहरूले चाहे रोलर हाल्नुहोस् चाहे हिन्ज हाल्नुहोस् जे हाल्नु पनि पाइयो, तर के हुनु पऱ्यो? एसएस हुनु पऱ्यो, सिम्पली सपोर्टेड हुनु पऱ्यो।
सिम्पली सपोर्ट भनेको के हो? एसएस भनेको के हो सर? के हाम्रो हिन्ज हुनु पर्यो रे, के हाम्रो के हुनु पर्यो रे? रोलर हुनु पर्यो भनेर भन्छ। सर आउनुहोस्, अझै एक लेयर अझै छिरौँ सर, यो फर्मुला अझै प्याटर्न बुझिहालौँ सर। यहाँ हाम्रो सर हिन्ज आयो सर, यहाँ फिक्स आयो सर, अनि यहाँ मेरो फ्री छ अरे। अब मैले तपाईँहरूलाई सोध्छु है त, तपाईँहरू रेडी भएर बस्नुहोस् होला। ल मलाई अब हाम्रो सुवर्णले भन्छ, तपाईँले मलाई के भन्नुहोस् भने यो ए भन्ने पोइन्टमा के गरौँ, ए भन्ने सपोर्टमा के हुन्छ, बी भन्नेमा के हुन्छ र सी भन्नेमा के हुन्छ, मैले कुन कुन सपोर्ट राखौँ, सेयर गरौँ, बिगारेर केही पनि हुँदैन, मस्त अगाडि बढौँ। मेरो
सर एमा ओभर ह्याङ्गिङ हुन्छ।
ए भन्ने सपोर्ट हाम्रो फिक्स छ भने एमा के गर्ने, एमा कुन सपोर्ट हाल्ने मैले अब ट्राई गर्नु साथी, सजिलो छ एकदम, केही हुँदैन। ए यदि ओभर ह्याङ्गिङ त अलरेडी ओभर ह्याङ्गिङ छ होइन, यहाँ हेर्नुहोस् न, यहाँ पहिला माथि हेर्नुहोस् है सर, मेरो यहाँ फिक्स छ भने मैले यसलाई के गरेँ, ए भन्ने सपोर्टलाई मैले फ्री गरेँ, गरेँ गरेन हेर त, फिक्स छ भने फ्री अरे, अनि सर फ्री छ भने चाहिँ फिक्स गरिदिने अरे।
ओभर ह्याङ्गिङ हुन्छ।
सपोर्ट हेर पहिला के गरेको छु मैले, ध्यान दिएर हेर। जस्तै गरेर सर यहाँ फ्री छ अरे, यहाँ फ्री छ भने के हुनु सर, फ्री छ भने सर फिक्स हुने भयो अरे के, अनि फेरि फिक्स छ भने फेरि फ्री हुन्छ कि, फेरि ठ्याक्कै रिभर्सिबल हो कि फेरि यो कन्सेप्ट फेरि यो यस्तो होइन कि सर फ्रीलाई चाहिँ फिक्स गर्ने अरे अनि फिक्सलाई चाहिँ फ्री गर्न पाइएन भने त त्यो त फेरि यहाँ कुरा गर्न मिल्दैन, कन्जुगेट बिममा चाहिँ कुरा गर्न मिल्दैन। त्यही भएर हामीले यो कुरा चाहिँ एकदमै बुझ्नु जरुरी छ। यो के हो भने सर रिभर्सिबल एप्रोच हो, यस्तो हुन्छ भने सर यस्तो पनि हुन्छ अरे कि फर्मुला यस्तो पनि हुन्छ अरे कुराकानी। अब I think तपाईँले बुझ्नुभयो होला। सो सर यो फिक्स छ भने चाहिँ अब यहाँ के हुन्छ अरे मेरो एमा फिक्स छ भने चाहिँ के हुन्छ,
फ्री हुन्छ।
फ्री हुन्छ अभियसली सर, धेरै टाउको दुखाउनै पर्ने। अनि सीमा के हुन्छ, सीमा के हुन्छ, फिक्स हुन्छ, गुड।
सीमा फिक्स हुन्छ।
कुराकानी त अब बुझिसक्यो, अब आइसक्यो मेरो त अलिअलि होइन। अब तपाईँलाई बीमा अलिकति गाह्रो हुन सक्ला, तर यदि तपाईँले अघि ध्यान दिनुभएको छ, यो कन्सेप्ट तपाईँले ख्याल गर्नुभएको छ भने रिभर्सिबल हुन्छ भने तपाईँलाई थाहा छ, तपाईँले यो पनि भन्नुहुन्छ है त। हिन्ज भयो भने अब मैले के हाल्ने, हिन्ज भयो भने मैले के हाल्ने, अघि तपाईँले ध्यान दिनुभएको छ भने है।
रोलर।
नो नो, रोलर चाहिँ कस्तो केसमा अब बल्ल आयो, अब ठिक छ। रोलर चाहिँ कस्तो केसमा हो साथीहरू, यो हिन्जलाई चाहिँ मैले रोलर भन्ने त हो, गुड, एकदम सही छ। तर यो कस्तो बेलामा हो साथीहरू भने नि, यो हाम्रो एक्सट्रिम इन हुँदा मात्रै हो कि। जस्तै हिन्ज र रोलर यहाँ आयो, यो त के हो मेरो एक्सट्रिम सपोर्ट हो नि, एक्सट्रिम अन्तिममा हो, यो कहीँ बिचमा छ त, यो इन्टरमिडिएट सपोर्ट हो त, यो होइन सर, यो हाम्रो एक्सट्रिम हो। त्यही भएर हिन्जलाई रोलर बनाउने र रोलरलाई हिन्ज बनाउने भन्ने कुरा चाहिँ हाम्रो जहिले पनि एक्सट्रिम सपोर्टमा हुन्छ, अदरवाइज हुँदैन, अदरवाइज हुँदैन। अब अहिले यो हाम्रो चाहिँ फिक्स है, फिक्स अहिले हाम्रो एक्सट्रिम सपोर्ट हो र होइन सर, यो त सर हाम्रो इन्टरमिडिएट सपोर्ट हो सर। के हो रे सर, यो त हाम्रो इन्टरमिडिएट सपोर्ट हो। ल हेरौँ, अब यो इन्टरमिडिएट सपोर्ट आयो भने सर के हुन्छ सर, तपाईँले भन्नुभएको छैन सर, हामीलाई सेयरै गर्नुभएको छैन सर, ठिक छ। यो इन्टरनल हिन्ज पनि के थियो, इन्टरनल हिन्ज पनि सर हाम्रो इन्टरमिडिएट नै हो, इन्टरमिडिएट नै हो। यदि मैले इन्टरमिडिएटलाई मैले चाहिँ हिन्ज र रोलर यहाँ हाल्न पाउँछ भने, ध्यान साथीहरू सुन है, यदि मैले कुनै पनि इन्टरनल हिन्जलाई हिन्ज र रोलरमा कन्भर्ट गर्न पाउँछु भने अब मैले यही रोलरलाई हिन्जलाई मैले फेरि केमा कन्भर्ट गर्न पाउँछु सर, इन्टरनल हिन्ज। किन रे, किनभने सर यो त हाम्रो रिभर्सिबल प्रिन्सिपल हो सर, एक पछि ए पछि बी आउँछ भने बी पछि ए आउनुपर्छ, बराबर हुनु पऱ्यो भन्ने कन्सेप्ट यसको चाहिँ। त्यसो हो भने अब मेरो यदि यहाँ मेरो चाहिँ हिन्ज छ भने अब मेरो यहाँ के राखौँ मैले बीमा, ल भन, अब त बुझ्यो होला I think, के राखौँ बीमा, सपोर्ट के राखौँ, सपोर्टमा के राखौँ,
इन्टरनल राख्ने सर।
अभियसली इन्टरनल राख्ने, यसो सोच्ने कुरा भयो त भएन नि त। मैले तपाईँलाई अघि भन्दा रिभर्सिबल हुन्छ भनेर फिक्सलाई इन्टरमिडिएट है साथीहरू, इन्टरमिडिएट सपोर्टलाई मात्र गर्ने, फेरि अरूलाई गर्छ सर, फेरि अरू सपोर्ट गर्न थाल्यो भने त यहाँ फेरि तितो हुन्छ।
हजुर।
इन्टरमिडिएट सपोर्टहरू आइरहेछ भने हामीले के गर्न पाउँछ त्यसलाई जहिले पनि भने कि इन्टरनल हिन्ज कि इन्टरनल हिन्जलाई के गर्ने रे, हामीले फिक्स गर्नुपर्छ भनेर कुराकानी चाहिँ बुझ्नुपर्छ, एक्स्ट्रा चाहिँ गर्नुपर्छ। तर त्यति गाह्रो पनि छैन कि त्यो भागिहाल्नुपर्ने च्याप्टर पनि होइन यो। One by one layer by layer हामीले चाहिँ कन्सेप्टहरू क्र्याक गर्दै गयो भने लास्टको आउटपुट तपाईँले हिसाब गर्दाखेरि तपाईँलाई धेरै सजिलो हुन्छ, लास्टै तपाईँलाई सजिलो हुन्छ। यो कुरा चाहिँ हामीले
सर, हाम्रो त्यहाँ रोलर भएको भए पनि इन्टरनल हिन्ज नै हुन्थ्यो।
इन्टरनल हिन्ज मैले अघि पनि भनेको तपाईँलाई सिम्पली सपोर्ट भनिरहेको छु। सिम्पली सपोर्ट भनेको कि रोलर कि हिन्ज जेसुकै होस् भने जहिले पनि तपाईँहरूले त्यो कन्सेप्ट अप्लाई गर्न पाउनुहुन्छ। ल सर यो कुरा त बुझ्यो सर, म भनेपछि सर रियल बिमलाई सर कन्जुगेट बिममा कसरी ट्रान्सफर गर्ने भन्ने कन्सेप्ट बुझ्यो सर। रियल बिम भनेको के हो अरे सर? रियल बिम भनेको हामीलाई क्वेसनले जे दिन्छ त्यो नै हाम्रो रियल बिम हो है। क्वेसनले हामीलाई जे भनेको छ नि, जे पिक्चर बनाएर दिन्छ नि हामीलाई क्वेसनले, त्यो नै सर हाम्रो के हो अरे? रियल बिम हो अरे। त्यही रियल बिमलाई मैले के गर्नु पर्यो सर? कन्जुगेट बिममा ट्रान्सफर गर्नु पर्यो, कन्भर्ट गर्नु पर्यो। हिसाब गर्नु अहिले बाँकी छ। हिसाब भनेको त तपाईँहरूको नर्मल तपाईँले चाहिँ क्यालकुलेसन अफ जुन तपाईँले सपोर्ट रियाक्सन निकाल्नुहुन्छ नि त्यो नै हो। हिसाबमा कुनै तपाईँलाई त्यसो धेरै तपाईँ अनाप हुँदैन होइन। सो यो बेसिक तपाईँले फन्डामेन्टल तपाईँहरूले बुझ्नु पर्यो।
बेसिक फन्डा तपाईँहरूले बुझ्नु पऱ्यो। अब आउनुहोस्, अब तपाईँलाई म अझै तपाईँलाई यो तपाईँहरूको भयो एक लेयर भयो, अझै त्यसको अझै अर्को लेयरमा जाउँ फटाफट, त्यसको अझै एक लेयरभित्र हामी छिरिहालौँ। सर अब क्यालकुलेसन प्रोसेसमा सर कतिको फरक पर्ने हो र तपाईँहरूको म तपाईँलाई बेस बनाउँछु पहिले, तपाईँहरूले बेस बुझ्नुभयो भने तपाईँले बल्ल बुझ्नुहुन्छ। यस्तो गरौँ नि त, म तपाईँलाई अझै एकचोटि तपाईँलाई म एउटा सानोतिनो तपाईँलाई गेम खेलाइहाल्छु, त्यो तपाईँले पहिला मलाई भेरिफाई गर्नुहोस् अनि बल्ल म अर्को हिसाबको क्यालकुलेसनमा आइहाल्छु। हिसाब केही पनि छैन साथीहरू, तपाईँले प्रोसेस हेर्नुभयो भने तपाईँलाई बच्चा लाग्छ कि। पहिला हामीले यसरी मजाले पार्ट पार्ट बुझ्दै जाउँ, बुझिसके पछाडि तपाईँलाई त्यो हिसाबको किन गरेको, कसरी गरेको, के गरी आएको भनेर तपाईँले मजाले बुझ्नुहुन्छ। थोरै टाइम चाहिँ हामी कन्सेप्टलाई दिन्छौँ। ल आउनुहोस्, तपाईँहरूसँग म एउटा सानो गेम चाहिँ खेलिहालेँ। ल आउनुहोस्, एउटा तपाईँहरूसँग म खेलेँ गेम पहिला फटाफट है। ए बी सी अनि मेरो यो डी अरे। सर म के गर्छु भने ए भन्ने सपोर्टलाई मैले फिक्स राख्छु सर, यहाँ इन्टरलाई हिन्ज राख्छु सर, यहाँ मैले रोलर राख्छु सर, यहाँ मैले फ्री राख्छु। ल बसन्त चाहिँ भाइले यो लगभग कन्सेप्ट बुझिसकेको छ कि अलिकति लेट भयो क्लास आउनुलाई? बुझिसक्यो कन्सेप्ट लगभग बसन्त?
लगभग भएछ।
लगभग बुझिसकेको छैन? ओके ल, भनेपछि गेमको लागि च्यालेन्जिङ छौ तिमी, I think ready पनि छौ होला। तिमी त हुन त स्ट्रक्चर सेकेन्ड पनि लिएछौ तिमीले त, भनेपछि तिमीलाई लगभग आइडिया हुनुपर्ने पनि हो, त्यही पनि हामीले पढिसकेको यो यसको बारेमा डिटेल। ल तिमी पनि भन न, ट्राई गर नि त। ल के हुन्छ ल भन त कान्छा। ल मैले यो फिक्सलाई के गरौँ?
एमा फ्री गरौँ।
फ्री गरौँ, एकदम गुड। त्यसपछि बीलाई मैले के गरौँ?
बीमा हिन्ज राखौँ।
हिन्ज या रोलर जे राख्न पाइयो है, एसएस हुनु पऱ्यो, जे राख्न पाइन्छ, यसले डजन्ट म्याटर।
हजुर।
त्यसपछि सीमा के गरौँ? सीमा के गरौँ? सीमा
सीमा इन्टरनल हिन्ज राखौँ।
एकदमै गुड गुड। त्यसपछि डीमा के राखौँ?
डीमा रोलर।
नै यो चाहिँ हाम्रो केही पनि होइन है, यो केही पनि होइन, यो केही पनि होइन, यो खाली छ यहाँ।
ए ए त्यसो भए फिक्स्ड।
तपाईँहरू यहाँ झुकिनु होला कि फेरि यहाँ तनाव छ त्यो पो छ तपाईँ झुकिहाल्नुहुन्छ। यो चाहिँ इन्टरनल हिन्ज भयो होइन, भनेपछि सर फिक्स राखिदिनु, गुड। ल एकै ठाउँमा बाहिर जस कुराकानी मिलाइसकेको छ। ल यो सिम्पल थियो, खासै तपाईँलाई यो गाह्रो भन्ने चाहिँ थिएन तपाईँलाई है। ल आउनुहोस् अब अर्को एउटा खेलिहालौँ फेरि सिम्पल लेभलको गेम। दुइटै फ्री गरौँ, यहाँ हिन्ज यहाँ यो राखौँ होइन, यो ए भनौँ, यो बी भनौँ, यो सी भनौँ र यो डी भनौँ। ल मलाई अब उमेशले भन्छ, उमेश के के गरौँ भन, एडीमा के के गरौँ?
फिक्स्ड एमा।
एमा फिक्स, डीमा
डीमा पनि फिक्स्ड।
एकदमै गुड। त्यसपछि बी र सीमा के गरौँ भन?
Both roller.
Both roller भयो अथवा बोथ हिन्ज जे राखे पनि पाइयो, सक्यो। भनेपछि सर हामीले लगभग लगभग सर सिकिसकेका छौँ सर, हो कति धेरै सजिलो छ, यो त केही पनि गाह्रो रहेछ सर, नर्मल रहेछ होइन। तपाईँहरूले पनि पहिला प्र्याक्टिस गर्दा तपाईँले कसरी गर्नुभएको थियो होइन, चाहिँ तपाईँहरूले चाहिँ यसरी तपाईँले ध्यान दिनु पऱ्यो, यो नर्मल हो। अब यसलाई धेरैजना साथीहरूले पहिला यो च्याप्टर छोडेर हिँडिदिन्छन् होइन, ए यो कसले गरेर भ्याउने सहयोग, यो सहयोग गर्न हामीले भ्याउँदैनौँ, यसै पनि 15को सर यो च्याप्टर गाह्रै छ सर, यसलाई छोडेर हिँड्ने हो सर, 85 सल्भ गरेर आउने हो भन्ने साथीहरूको दिमागमा धेरै हुन्छ, धेरैको हुन्छ यो है, धेरैको हुन्छ यो दिमागमा चाहिँ। अब तपाईँहरूले यसलाई पनि छोड्ने होइन, तपाईँले यसलाई पनि तपाईँले मजाले क्र्याक गर्नुहुन्छ। ल आउनुहोस्, त्यति भइसके पछाडि तपाईँको स्कोरिङ तपाईँको बवाल हुन्छ साथीहरू। ल आउनुहोस्, अब चाहिँ हामी क्यालकुलेसनतिर भागिहालौँ है, नम्बर 2मा जाउँ, calculation process. Sir calculation process sir हामीले के के देखाउनु पर्ने सर, यसको चाहिँ मेन कुराकानी के हो, हामीले के कुरा बुझ्नुपर्छ साथीहरू भने यो च्याप्टरको सबैभन्दा कोर पार्ट अब आयो। अहिलेसम्म तपाईँको कोर पार्ट होइन, यो त बच्चाले खेल्ने गेम हो तपाईँको यो, यसमा त रोलरलाई हिन्ज, फिक्सलाई चाहिँ फ्री, फ्रीलाई फिक्स, इन्टरनल हिन्जलाई रोलर, यो त केही पनि होइन, यो त्यो नर्मल कुरा भयो तपाईँको। अब तपाईँको कोर पार्ट यो च्याप्टरको के हो भने कन्जुगेट बीमा साथीहरू एम बाई इआई डायग्राम हो। यो तपाईँहरूको कोर डिपार्टमेन्ट हो। जो साथीहरूले एम बाई इआई डायग्राम मिलाउनुहुन्छ, जसले टक्कै पार्नुहुन्छ, उहाँहरूले यो च्याप्टर सर्लगै लिएर जानुहुन्छ, यो उहाँहरूको डिपार्टमेन्टमा चाहिँ जान्छ, जो साथीहरूले एम बाई इआई डायग्रामको बारेमा बुझ्नुहुन्छ। सर यो एम भनेको चाहिँ के हो फेरि? सर एम भनेको साथीहरू के हो भने मोमेन्ट हो, जहाँ हामीले पढिरहेकै छौँ बिएमडी डायग्राम, बिएमडी डायग्राम भनेर जुन हामीले बनायौँ नि अप्लाइडमा, सोममा पढिरहेको छ हामीले च्याप्टर हो, यो नयाँ च्याप्टर होइन यो हो। एक्ज्याक्ट जसरी हामीले त्यहाँ बिएम डायग्राम बनाउँदैछ त्यो नै हो हाम्रो चाहिँ यहाँ पनि एम भनेको चाहिँ। अनि सर यो इआई भनेको के हो सर? इआई सर हामीलाई क्वेसन दिएकै हुन्छ, स्टिफनेस हो सर, पढिरहेको छौँ हामीले यो। इआईलाई हामी के भन्छौँ sir? Product of young modulus र हामी चाहिँ मोमेन्ट अफ इनर्सियालाई के भन्छौँ हामी सर? हामी स्टिफनेस भनेर भन्छौँ अरे। सर यो पनि हामीलाई थाहा हुन्छ सर। अब आई भनेको के हो सर? I भनेको सर बिडिक्यू बाई बेला सर बी र डी हामीलाई सर थाहा हुन्छ, ई पनि थाहा हुन्छ, मल्टिप्लाई गर्छ सर इआई आइहाल्छ, अथवा क्वेसनले हामीलाई भनिहाल्छ इआईको बारेमा, तपाईँले टाउको दुखाउनु पर्दैन, ठिक छ। सो सर मेन कुरा के रहेछ सर भने यसको सर बिएमडी डायग्राम रहेछ सर। जसले एक सर्टमा डायग्राम ठ्याक्कै प्लट गरिदिनुहुन्छ गिभन क्वेसनबाट, उहाँहरूले यो च्याप्टर लिएर जानुहुन्छ, 15मा 15 लिएर जानुहुन्छ। कुरो बुझ्नु भएको छ? म तपाईँलाई के भनिरहेको छु, ल आउनुहोस्, ल आउनुहोस्, तपाईँलाई म एउटा क्वेसन दिइहाल्छु। जस्तै मानौ यहाँ मेरो 40 किलोन्युटनको सर लोड छ अरे, यो 2 मिटरको सर, यो पनि मेरो 2 मिटरको अरे। मेरो मानौ यहाँ चाहिँ मेरो रोलरलाई हिन्ज छ अरे। अब मलाई कसले भन्न सक्छ, या भनौँ तपाईँहरूले जसले सर म भन्छु भन्न पनि पाइन्छ यसमा है, मलाई यसको तपाईँहरूले चाहिँ बिएम डायग्राम प्लट गर्नु पर्यो। बिएम डायग्राम यसको मलाई बिएम डायग्राम कस्तो हुन्छ, अब यो त धेरै सजिलो भयो, त्यही पनि हामी सजिलोबाट जाउँ न पहिला, कस्तो हो रहेछ सर यो बिएमडी भनेको सर होइन, कसरी बनाउनु पर्ने रहेछ। कसैले सर म म्यानुअली गर्छु भने पनि गर्न पाइयो, त्यो लेन्दी हुन्छ, रियाक्सन निकाल, एबीको रियाक्सन निकाल होइन, ए को पोइन्ट यो सीको पोइन्ट कसैले मान्ला यसलाई होइन, त्यसमा चाहिँ एमा मोमेन्ट निकाल, सीमा मोमेन्ट निकाल, बीमा मोमेन्ट निकाल, त्यो भनेको के भयो, म्यानुअल प्रोसेस भयो, त्यो गर्न पाइन्छ। अब केही आउँदैन सर भने त अब त्यो भने त गर्नु त पऱ्यो। कसैले सिधै हेरेर थाहा पाइन्छ यसको बिएम डायग्राम कस्तो बन्छ होइन र, मजाले थाहा पाइदिनुहुन्छ। ल कति आउँछ पहिला मलाई भनिहाल्छ। ल बसन्त कान्छा तिमी रेडी भौ, फटाफट रेडी भौ। बसन्तले मलाई के भन्छ भने पहिला मलाई बसन्तले के भन्नु पऱ्यो भने आरए कति आउँछ मलाई फास्ट भनिहाल पहिला रफ्तारमा, आरए कति आउँछ र मेरो आरबी कति आउँछ रियाक्सन। यो हेरेर थाहा छ, यो हेरेर भन्न सकिन्छ, मुखले भन्न सकिन्छ, त्यस्तो धेरै टाउको दुखाउनु पर्छ त्यसमा। थाहा छैन भने 20 20 आउँछ, सही, गुड, सकिहाल्यो।
अरे 20 20 आउँछ होइन सर?
कतिले के गर्नुहुन्छ sir, taking moment at A equals to 0 गर्नुहुन्छ, क्लकवाइज पोजिटिभ भन्नुहुन्छ, के गर्नुहुन्छ सर आरबी माइनस इन्टु 2 2 4 metre sir, फेरि 40 इन्टु क्लकवाइज 2 इन्टु 0 गर्नुहुन्छ। गर्नुहोस्, गर्न नपाइने भन्ने होइन, तर मैले तपाईँलाई के भनिरहेको छु भने टाइम जोगाउन सक्ने ठाउँ छ भने, स्पेस छ भने स्पिड गरिहाल्नुहोस्, किनभने यसै पनि तपाईँहरूको यो च्याप्टरले टाइम खान्छ। दुईवटा एप्रोचबाट गर्नुपर्ने छ हामीलाई, कन्जुगेट प्लस मोमेन्ट एरियाबाट गर्नुपर्ने छ। कसरी हुन्छ हामीलाई स्पिड बढाउनु छ, तर स्पिड बढाउने भन्दैमा आफू फेरि रिस्क फ्याक्टरमा चाहिँ पर्ने होइन, किन रियाक्सनै बिगार्नु भयो भने डायग्राम बिएमडी उसको मिल्छ, फेरि मिल्दैन सर, बिएमडी पनि उसको कोल्याप्स हुन्छ। बिएमडी कोल्याप्स हुनु भनेको उसको पुरै क्वेसनै कोल्याप्स हुनु, अब सोल्युसन पुरै कोल्याप्स हुन्छ, किन सबै उसको चाहिँ सोल्युसनहरू सबै बिएमडी डायग्राममा उसको एन्सर सबै डिपेन्डेन्ट रहन्छ। अब जसको बिएमडी बिग्रियो ऊ कोल्याप्स, ऊ रहँदैन। अब यहाँ ल हेर्नुहोस्, कुराकानी साथीहरू हामीहरूले चाहिँ बुझ्नु पऱ्यो, ठिक छ। सो त्यो हो भने ल सर उहाँले त भनिहाल्नु भयो, बसन्तजीले मलाई के भन्नुभयो भने सर 20 20 हुन्छ भनेर भनिहाल्नु भयो। किन सर? सर 40को लोड छ सर, बराबर अनि स्पानमा परेको छ। सो भएपछि के हुन्छ, यसको आधा अनि यसको आधा भयो नि त, सिधै हिसाबमा पर्दा W/2 छ, W/2 हुने भयो सर ठ्याक्क। अनि यसको 20 प्लस यसको 20 भयो भने के भयो, 40सँग ठ्याक्कै ब्यालेन्स भयो कि भएन। यस्ता कुराहरू साथीहरू हाम्रो दिमागमा हामीलाई पहिल्यै आउनुपर्छ, हामी एकदम एक्टिभ हुनुपर्छ यस्ता कुराहरूलाई चाहिँ साथीहरू। रियाक्सन निकाल्नु चाहिँ अलिक फरवर्ड हुनुपर्छ हामी। यदि थाहा छैन भने सर कसरी निकाल्ने, यसरी निकाल्ने, म्यानुअल निकाल्ने, म्यानुअल त हामी गरिहाल्छौँ, अप्लाइबाट पढ्दै आएर छ यो कुरा त हामीले। ल अब मलाई बसन्तले नै भन्छ फेरि, कति हुन्छ यसको बिएम डायग्राम, कहाँ आउँछ यसको पिक लोड कहाँ आउँछ हेरेर भन्न सकिन्छ। पिक कहाँ आउँछ, कतिमा आउँछ मलाई भन खास डायग्राम मैले कस्तो बनाउँ यसको, भन भन।
यो ट्राइङ्गल बनाऊँ, पिक चाहिँ सीमा आउँछ।
ट्र्याक गुड, सीमा भने ट्याक्कै उसले भाइले, ल गुड, सीमा छ ठ्याक्कै कतिले आउने बसेको ठ्याक्कै सीमा पिक आउँछ अरे, ट्रायङ्गल बनाऊँ अरे, र ट्रायङ्गल पनि मैले बनाइदिएँ, सीमा पिक बनाइदिएँ। कति हुन्छ यसको चाहिँ कोअर्डिनेट भनेपछि कति आयो यसको पिक, कति आउँछ होला पिक? पिक थाहा छ भने पिकबाट भने पनि भयो, अथवा रियाक्सनबाट हेरेर भने पनि पाइयो, त्यहाँबाट थाहा हुन्छ सिधै। त्यसको हामीलाई त्यो सी भन्ने पोइन्टको मोमेन्ट चाहिएको हो नि त, अरू के चाहिएको र हामीलाई? रियाक्सनबाट जाँदा पनि भयो क्या तपाईँहरू, रियाक्सन इन्टु डिस्टेन्स, अनि आयो नि त सिधै मोमेन्ट। धेरै सोच्नु पर्छ तपाईँहरूले। ल भन्नुहोस् कति हुन्छ?
40 छ।
40 भ्याइएन र टाउको दुखाउनु पर्छ तपाईँहरूलाई। हेत्तेरी साथीहरू यार दिमाग लगाउन, मैले भनेको छु त सिधै फर्न थाहा छैन, घर थाहा छ भने म्यानुअल जाऊ, के गाह्रो छ र? दिमाग दुइटै लगाउनु पऱ्यो क्या हामीले, म्यानुअल पनि हामीसँग बेस हुनु पऱ्यो, प्लस डाइरेक्ट पनि हुनु पऱ्यो। डाइरेक्ट भनेको चाहिँ हाम्रो टाइम सेभ गर्नलाई हो, टाइम सेभ गर्नलाई हो। फेरि टाइम सेभ गर्ने भन्दैमा फेरि धेरै स्पिड गरेर फेरि बिगार्ने पनि होइन, फेरि आफूमा कन्फिडेन्ट हुनु पऱ्यो, त्यो फिल भइहाल्छ क्या, मैले यो मिलाउँछु भन्ने उसलाई कन्फिडेन्ट आउँछ आउँछ, त्यो उसले प्र्याक्टिस गरेको हुन्छ ब्याकअपमा। जसले गरेको छैन नि उसले यति छिटो भन्नै सक्दैन, उसले एन्सर उसलाई गाह्रो पर्छ, उसलाई कतै मनमा ला मेरो बिग्रिन्छ कि बिग्रिन्छ कि भन्ने उसलाई डर परिरहेको हुन्छ। उसले गर्दै गर्दा उसले के गर्छ, म्यानुअल जान्छ जहिले पनि। तर जसको प्र्याक्टिस धेरै भएको छ उसलाई कन्फिडेन्ट आउँछ क्या, उसले फ्याट्टै हेरेर भनिदिइहाल्छ, उसलाई डर हुँदैन। हो त्यस्ता साथीहरूले चाहिँ छिटो गर्नुपर्छ, नत्र भने गाह्रो हुन्छ तपाईँहरूलाई फेरि टाइममा सघाउन चाहिँ। ठिक छ सर, कति आएछ सर? 40 आएछ सर। यसको कोअर्डिनेट कति हो?
उमेश, यो बिएमडीको म्याक्सिमम कोअर्डिनेट कति हो?
WL by 4।
W
L by 4।
WL by 4, good, right answer sir. हो कि एन्सर चेकआउट गरिहाल्छ सर। 40 इन्टु स्पान सर 4 छ, डिभाइड बाई 4 छ, 4 4 काट्ने छ, कति आएछ सर? 40 आएछ सर। वाउ, कुराकानी मिल्यो सर। भन्छ सर हामीले सर म्यानुअली पनि भन्यौँ, डाइरेक्ट फर्मुला पनि हालेर भन्यौँ सर, दुइटै एप्रोचबाट सर कुराकानी मिल्यो सर। यो नै हो मेरो साथीहरू, के त भन्दा सर, मेरो यो नै हो मेरो सर बिएमडी डायग्राम सर। यति बनाउने हो, यति बनाउने साथी, सक्यो भ्याइयो कुराकानी। यति बनाउने हो सर, हो यति नै बनाउने हो। अब होला हामीलाई भोलि क्वेसनमा अहिले सिङ्गल लोड आउला, भोलि हामीलाई दुईवटा स्ट्रक्चर आउला, यहाँ पनि लोड आउला, यहाँ पनि लोड आउला, भनेको स्पान धेरै आउला। अहिले मैले तपाईँलाई एउटा सिङ्गल स्पानको सिकाएँ, भोलि तपाईँलाई इक्जाममा के हुन्छ, एउटा प्लस दुईवटा स्पान आउँछ अथवा तिनवटा स्पान आउँछ। जतिवटा स्पान आउँछ त्यतिवटा फिगर बनाउनुहोस् न, के जान्छ र, अनि मर्ज गरिदिनुहोस्। तर गर्ने एप्रोच चाहिँ यही हो जहिले पनि, ठिक छ। सो यो कुरा चाहिँ हामीले साथीहरू एकदमै बुझ्नु जरुरी छ। अब तपाईँहरूले सर बिएमडी सर बनाइयो सर, एम बनाइयो सर, बाई इआई हो सर। अब इआईमा अहिले हामीलाई क्वेसनले के भनेको छ सर? केही भनेको छैन सर। अब तपाईँलाई म यहाँ थोर थोर तपाईँलाई म ट्विस्टिङ गरिदिन्छु सर। अब इआई मेरो के हो सर? यो मेरो एउटा इआई भयो सर, यो मेरो सर टु इआई भयो अरे। हेर साथीहरू, अब तपाईँलाई म स्टेप म तपाईँलाई चेन्ज गरिदिएँ। क्वेसनले केही भन्दैन भने कन्सट्यान्ट राख, केही भन्छ भने सर त्यो क्वेसनले जे भन्छ हामीले त्यो प्याटर्न अनुसार अब हामीले के गर्नु पऱ्यो, ट्याक्कै बनाउनु पऱ्यो, ठिक छ। हामी साथीहरू अगाडि बढिहालौँ। सर हामीले मोमेन्ट पनि निकाल्यौँ सर। अब हामीले सर अब हामीलाई क्वेसनले के भन्छ सर भने हामीलाई एम बाई इआई निकाल्नु पर्ने छ अरे, हो। ल आउनुहोस् सर, हामीले के डायग्राम बनायो सर? हामीले भने सर यस्तो खालको डायग्राम बनायो सर हामीले, ए बी अनि मेरो सर यो सी भन्ने पोइन्टमा सर मेरो कति आयो, 40 भनेर आयो। यही हो मेरो डायग्राम सर, एकदम सही हो सर, हामीले जे बनायो ठ्याक्क ठिक छ सर हाम्रो। मलाई यही फिगरको मलाई के बनाउनु पर्छ साथीहरू, मलाई अब कन्जुगेट बिम बनाउनु पर्ने छ। ध्यान दिएर साथीहरू है, ध्यान दिएर हेर, तपाईँलाई सोल्युसनमा तपाईँलाई पढाउ, तपाईँलाई मजा आउँछ सोल्युसनमा के भइरहेछ तपाईँले बुझ्नुहुन्छ फ्याट्टै। यस्तो फिगर बनाउँछु। मलाई यो क्वेसनमा मलाई सपोर्टहरू के थियो पहिला हेर। अब मलाई यो क्वेसनमा मलाई के गर्नुपर्ने छ, एम बाई इआई गर्नु, इआईले भाग गर्नुपर्ने छ हो। ल इआईले भाग गर्नुपर्ने छ अरे। अब इआईले भाग गर्नुपर्ने छ सर, तर मलाई क्वेसनले के भयो सर भनेको छ भने एउटा सर सुरुको इआई अरे, अर्को मलाई चाहिँ के भनेको छ क्वेसनले टु इआई भनेर भनेको छ। हेर है सर, सुरुको आई छ सर एसीको पोर्सनको, र अर्को हामीलाई के भनेको छ टु इआईको सर हामीलाई चाहिँ बिसी भन्ने पोर्सनको अर्कै दिएको छ स्टिफनेस। यसको मिनिङ के रहेछ सर भने यो सर एउटा सानो एउटा चाहिँ हामीलाई बिम दिएको रहेछ सर, अनि यो चाहिँ सर टु इआई भनेको के रहेछ, अलि हल्का ठुलो बिम रहेछ है साथीहरू, यति फरक हो कि हेर साइज सेक्सन फरक परेको हो कि, जसमा चाहिँ अलिकति स्ट्रङ अलिकति बढी छ मात्रै भनेर भने हो। अहिले हामीले हेर्दा यहाँ हामीले देख्दैनौँ, तर तपाईँले चाहिँ सफ्टवेयरमा तपाईँहरूले हेर्नुभयो भने तपाईँले त्यहाँ क्लियर देख्नुहुन्छ यसको साइज होइन, सेक्सनहरू तपाईँले मजाले त्यहाँ मजाले देख्नुहुन्छ। भनेको यसमा चाहिँ अलिकति बेन्डिङ मोमेन्ट रेसिस्ट गर्ने चिज के छ अलिकति आइछ क्या यसमा भन्दा चाहिँ, योभन्दा यो अलिक छिटो के हुन्छ, क्र्याक हुन्छ, यति मात्रै फरक हो, ठिक छ। ल छोडिदिउँ त्यो, अब प्र्याक्टिकल कुरा छोडिदिउँ, अब हामी ट्याक्क न्युमेरिकल ट्याक्क पोर्सनमा आइहालौँ। सर मलाई के भन्छ सर, सुरुको इआई छ सर, ल हेर्नुहोस् सर, सुरुको त सर खासै धेरै फरक परेन सर, किनभने फर्मुला के अरे 40 डिभाइड बाई इआई, इआई भनेको सर एक वान नै छ सर, कति आउनु भयो सर 40 नै आउने भयो, भाग गर्दा पनि 40 नै आयो, अपन इआईको इआई नै भयो सर। भनेपछि के हुनुभयो सर, सुरुको सर मेरो कन्सटेन्ट भयो भनेको सर चेन्ज भएन, मेरो 40 बाई इआई नै आयो सर, किनभने यहाँ इआई भनेको सर एक छ सर, एकले भाग गर्छ सर कति आउँछ 40 नै आउँछ सर। ल सर भनेपछि हाम्रो वानको एसीमा सर खासै धेरै प्रब्लमेटिक परेन सर, तर बिसीमा हेर्नु सर, बिसीमा कति छ सर, बिसीमा सर 2 छ सर। अब के गर्नु फेरि मैले बिसी पर्सनलाई फेरि एम बाई इआई निकाल्नु पऱ्यो सर। एम सर मेरो म्याक्सिमम मोमेन्ट सर 40 हो सर, तपाईँ जहाँबाट पनि जानुहोस्, चाहे लेफ्टबाट जानुहोस् चाहे राइटबाट जानुहोस्, 40 डिभाइड बाई कति छ हाम्रो टु इआई छ सर, टु इआई भने कति आयो भाग गर्दा कति सही सर 20 आयो नि त सर, 20 बाई इआई ठ्याक्कै आधा आयो सर। अब तपाईँहरू ठ्याक्कै आधा त अब के हुनु पऱ्यो, ठ्याक्कै 20मा के हुनु पऱ्यो, ठ्याक्कै त्यसको आधा हुनु पऱ्यो, कहाँ आउनु पऱ्यो ठ्याक्कै पिकमा हो 40, 40को ठ्याक्कै आधा के हुनु तपाईँ यहाँ आउनु पऱ्यो, कुरो बुझिन्छ सर, यहाँ आउनु पऱ्यो। यो हो तपाईँहरूको यो कति हो अरे, यो तपाईँहरूको कति हो 20 बाई इआई भन्ने चिज आयो। ल हेर्नुहोस्, अनि लास्टको सर कति हुन्छ सर, लास्टको यो बीवाला कति हुन्छ सर, बीमा कति छ र बिएम 0 छ सर, अनि जिरोलाई इआईले टु इआईले भाग गरेपछि कति आउँछ सर, जिरो चाहिँ आउँछ सर, अनि जिरो आउँछ भने जिरो राख्नुहोस् न सर, जोडिदिनुहोस् जोडिदिनुहोस्, जिरो आयो भने त माथि लास्टको सुरुको ए भन्ने सपोर्टको पनि हाम्रो जिरो आउँछ साथीहरू, किन भेटेन यो है। तपाईँलाई के भन्छ अरे सर, सुरुको पनि हाम्रो यो लास्टको त जिरो हुने भयो सर, किनभने जिरो बाई इआई भनेको सर जिरो आउँछ, अनि सुरुको पनि कति छ हाम्रो बिएम सर, सुरुको पनि सर जिरै छ सर, जिरो बाई इआईले भाग गर्नुहोस् न सर, यसमा जिरो आयो नि त हो, त्यो जिरो जिरो यसको 40 सर, ठ्याक्कै यसको आधा ठ्याक्कै 20, ठ्याक्कै हाम्रो के साथीहरू, यो खालको डायग्राम हाम्रो बन्ने भयो। कुरा बुझिन्छ? यो हो हाम्रो के हो त सर भने हाम्रो यो हो एम बाई इआई डायग्राम बल्ल बन्यो कम्प्लिटली। ल हेर्नुहोस् फिगर कस्तो हुन्छ। भन त उमेश।
सर हाम्रो क्वेसन यता यो क्यान्टिलिभरवाला हो कि माथिको वाला गरिरहेको छौँ?
होइन, यो यहाँ त अहिले हामी गएकै छैनौँ नि। यो त तपाईँहरूलाई मैले यही क्वेसनबाट सिकाइरहेको छु नि, यही क्वेसनमा हेर्नु नि 40वाला एबीवाला। अहिले हाम्रो डायग्राम कसको हो त नि? यो बिएम कसको हो? यो वालाको होइन र? क्यान्टिलिभरको त हामीले डायग्राम बनाएकै छैनौँ। छ त बनाएको? छैन सर। हेर्दै नर्मल क्वेसनको सर इआई छ, अर्को हाम्रो कति छ? टु इआई छ। सो हामीले अहिले यसको गरिरहेको छौँ। सो यो फिगरको अहिले बनाएको छौँ। इक्जाममा तपाईँलाई मैले यो किन भनिरहेको छु तपाईँलाई भने तपाईँलाई इक्जाममा तपाईँलाई मर्ज गरेर आउँछ सेक्सन, तपाईँलाई जस्तो यो सोध्छ, यहाँ के थपिदिन्छ अनि निकाल भनेर भन्छ इक्जाममा चाहिँ। यस्तो खालको क्वेसन तपाईँलाई कहाँ सोध्न पाइयो त नि? यस्तो खालको सोध्यो भने सबैले गरिहाल्छ नि फेरि, होइन? तर कन्सेप्ट त बुझ्नु पऱ्यो फेरि। कोही कोही यो यस्तो खालको क्वेसन तपाईँलाई आयो फेरि, नआएको होइन फेरि सोधिएको छ, तर कसलाई सोधेको छ भने थ्योरीमा आएको क्वेसन, क्वेसन थ्योरीमा छ, पहिला पिक्चर बनाउनु पऱ्यो अनि थ्योरी अर्को तपाईँलाई ट्विस्टिङ गरिदिएको, तपाईँलाई घुमाइदिए। जसले त्यो क्वेसन चाहिँ प्लट गर्न सक्यो उसले चाहिँ गर्यो यो क्वेसन, जसले त्यो थ्योरीलाई चाहिँ कन्भर्ट गरेर त्यो चाहिँ फिगरमा कन्भर्ट गर्न सकेन उनीहरू चिप्ले कि उनीहरू चाहिँ सजिलो आउँदा आउँदै पनि चिप्ले कि तिनीहरू चाहिँ। अनि त्यो दिन एउटा मात्रै त्यो ब्याचमा त्यो चाहिँ सेमेस्टरमा एउटा मात्रै क्वेसन आएको थियो कि ओन्ली सल्भिङ त्यो बाई युजिङ कन्जुगेट बिम मेथडहरू कि सक्यो। दुइटा पनि एप्रोच थिएन, दुइटा पनि एप्रोच सोधे होइन, ओन्ली कन्जुगेट बिम अरे 15 मार्क्सको सिम्पल थ्योरी थियो। थ्योरीलाई टक्क हामीले लगेर चाहिँ फिगर गर्नु पऱ्यो, अनि तपाईँको ठ्याक्कै यस्तो फिगर बन्थ्यो, अनि टक्क सल्भ गर्दा तपाईँको एन्सर फ्याट्टै निस्किन्थ्यो कि। लगभग तपाईँको 30-40 मिनट तपाईँको एन्सर ठ्याक्क 30 मिनट त नभनौँ, तर कसैको स्पिड थियो भन्दा उसले 30 मिनटमा पनि भ्याउँथ्यो होला I think त्यो क्वेसन होइन। 40 देखि 45 मिनट लाग्थ्यो त्यो क्वेसन सल्भ गर्नु, तर गऱ्यो कि मान्छेहरूले, तर धेरैले बिगाऱ्यो भन्थ्यो। अब यो थ्योरी नै बुझेन कि उनीहरूले, थ्योरीमा उनीहरू झुकेर यो इआईमा झुके, स्पेसली इआई छ कति कति के कहाँ के के छ चेन्ज भन्दै सर इआईले हाल्न सकेन अरे होइन। यहाँ इआई थियो, यहाँ टु इआई थियो, यहाँ इआई थियो कि, त्यो कुरा यहाँ थ्योरीले घुमाइदियो। तपाईँ यहाँ थ्योरीमा एकदम उटपट्याङ गरेर घुमाइदियो। साथीहरूले यो टु इआई कहाँ हो, इआई कहाँ हो भन्ने कुरा उहाँले पत्ता लगाउन सक्नु भएन। सो त्यो भएर उहाँ साथीहरू चिप्लिनु भएको हो, अरू केही नै होइन। ठिक छ। सो सजिलो क्वेसन आएको थियो, त्यो हामीले बुझ्नु पऱ्यो। सर यो भएपछि हाम्रो बल्ल के भयो सर, हाम्रो बल्ल सर हाम्रो एम बाई इआई डायग्राम भयो। अब यही एम बाई इआई डायग्रामलाई अब हामीले के गर्ने हो, कन्जुगेट बिम बनाउने हो। छुट्टै बनाउनुपर्छ त होइन सर, त्यही पिक्चर बनाउन आउनुहोस्, टक्क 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 यहाँ है सर यो 40 बाई इआई, सर यो मेरो 20 बाई इआई, सर मेरो जिरोको जिरो भयो, जिरोको जिरो भयो हो। अब सर हामीले के गर्नुपर्ने छ सर भने यही रियल बिमलाई चाहिँ हामीले के गर्नुपर्ने हो सर, हामीले चाहिँ कन्जुगेट बिममा ट्रान्सफर गर्नुपर्ने हो। अब कति छ हाम्रो हेर त सर, रियल बिमलाई कन्जुगेटमा ट्रान्सफर हामीलाई गाह्रो हुन्छ, हिन्ज छ, हिन्ज के हुनु पऱ्यो, रोलर हुनु पऱ्यो सर। अनि रोलर के छ सर, हिन्ज हुनु पऱ्यो, सकिहाल्यो त। आउनुहोस् यहाँ राखिदिनुहोस्, हिन्जको रोलर, रोलरको हिन्ज हो। This is our के हो, कन्जुगेट बिम। ओहो कन्जुगेट बिममा सर सक्यो त सर। एम बाई इआई डायग्राम अब के भयो, कन्जुगेट बिम भयो। ए ड्यास बी ड्यास र हामीलाई के भन्छौँ, सी ड्यास भन्छौँ। सबै डाइमेन्सन सबै सेम हो, सबै सेम हो, केही फरक छैन, सपोर्ट मात्रै फरक हुने हो। अहिले तपाईँलाई म त्यही भने होइन, रियल बिम र कन्जुगेट बिममा ओन्ली सपोर्ट फरक पर्ने हो, बाँकी सबै डिटो कपी पेस्ट। कसैले के गर्छ भने सिधै बिएमडी बनाउने बित्तिकै के गर्छ, यही स्टेपमा हालिदिइहाल्छ क्या रोलर र हिन्ज यहीँ गरिदिन्छ। अनि उसले एक्स्ट्रा यो गर्दैन कि भोलि इक्जाम उसले यो पार्ट स्किप गरिदिन्छ। किन डबल डबल पिक्चर बनाउँछ हामीलाई? तपाईँलाई मैले अहिले बुझाउँदा पो यसरी पार्ट पार्ट तपाईँलाई मैले बुझाएको त, इक्जाम तपाईँले यसरी गर्ने हो त होइन सर। तपाईँले त एक स्टेपमा हानिदिनुहुन्छ, क्वेसन देख्ने बित्तिकै सर यसको बिएमडी सर यस्तो बन्छ सर, अब रोलरको हिन्ज, हिन्जको रोलर सर, यो डायग्राम सर। पहिला तपाईँले यो चाहिँ तपाईँले बनाउनुहुन्छ है, किनभने पहिला ओरिजिनल थाहा त पाउनु पऱ्यो बिएमडी कस्तो बन्छ। अनि बल्ल हामीले इआईमा हेर्ने हो सर, इआईमा यस्तो टक्क यस्तो अनि टक्क यस्तो बन्छ सर, अनि त्यसपछि सर यो रोलरको हिन्ज अनि हिन्जको के अरे रोलरको हिन्ज सकिहाल्यो सर भनेर तपाईँले छोडिदिनुहुन्छ। अब यहाँ हेर्नुहोस्, अर्को कुरा हामीले यसमा के कुरा बुझ्नु पऱ्यो सर भने यो कम्प्लिट भएको छ त अझै भएको छैन, अझै एक्स्ट्रा बाँकी छ। यहाँ के बाँकी छ सर भने कन्जुगेटमा सर यदि हाम्रो कुनै पनि डायग्रामहरू अपवर्ड बन्यो भने, माथितिर बन्यो भने सर के गर्ने अरे, जहिले पनि एरो के गर्ने, एरो सर हामीले जहिले पनि डाउनवर्ड भनेर लाने। कुराकानी साथीहरू बुझाइ तपाईँलाई मैले सिम्पल सिम्पल टेक्निकहरू कन्सेप्टहरू तपाईँलाई मैले वान बाई वान बुझाइरहेको छु, ताकि तपाईँलाई अहिले एकैचोटि भत्तै आउँदा भएर चाहिँ ला कहाँबाट आएको किन नआएको भने तपाईँ थाहा नपाओस् भनेर है। त्यो तपाईँलाई फ्यामिलियर होस्, सक नहोस् कहिले पनि तपाईँहरू कतिलाई त थाहा पनि थियो होला यो कुराहरू होइन, कसलाई थाहा छैन सर म त सबै सबै बिर्सिसकेँ सर, केही याद छैन सर मलाई भन्ने साथीहरूलाई पनि होस् भनेर मैले तपाईँलाई बेसबाट भनिरहेको छु। ठिक छ। सो मैले तपाईँलाई के भने अरे सर, यदि हाम्रो डायग्राम बिएमडी डायग्राम सर हाम्रो अपवर्डतिर बनिरहेको छ भने, अपवर्ड गइरहेको छ भने सर एरो कता बन्छ अरे, एरो सर अपवर्ड जान्छ, सरी डाउनवर्ड जान्छ। अनि सर हाम्रो फिगर सर तलतिर बन्यो सर, के गर्ने अब, तलतिर बन्यो माथितिर बनाउनुहोस् एरो, कति सजिलो सर, धेरै सोच्नु पऱ्यो त परेन सर।
सर यो एरो त्यति इम्पोर्टेन्ट छ सर, एकदम मजाको इम्पोर्टेन्ट छ यो एरो, किनभने यही एरोले अहिले जज गर्ने हो कि अहिले क्लक हो कि एन्टी हो, क्लक वाइज हो भनेर। यो के हुन्छ सर? यो एन्टी हुन्छ। यो के हुन्छ? यो सर क्लक हुन्छ। अनि फरक पार्छ प्लस माइनसमा? राम्रै फरक पार्छ प्लस माइनसमा। सो त्यही भएर हामीले एरोको बारेमा पनि बुझ्नु एकदमै जरुरी छ सर। यतिसम्म सर कुराकानी बुझेँ सर। अब हामी सर क्वेसनतिर लाग्दा हुन्छ सर एकदम। तपाईँहरू अब क्वेसनतिर भाग्दाखेरि तपाईँले बुझ्नुहुन्छ, तपाईँले नबुझ्ने भने तपाईँहरू यहाँ केही पनि छैन। आउनु सब क्वेसनतिर गइहालौँ। तपाईँलाई बुझाउनु पर्ने मैले बेसिक कन्सेप्टहरू होइन, बिएमडी बनाउनु पर्ने, एम बाई इआई, रियललाई कन्जुगेट ट्रान्सफर गर्नुपर्ने, कन्जुगेट बिमको बेसिक चाहिँ फर्मुलाहरू के के हो, रोलरलाई हिन्ज, एक्सट्रिम सपोर्ट र इन्टरमिडिएट सपोर्टमा विशेष ध्यान दिनु होला। इन्टरमिडिएट सपोर्टमा जहिले पनि के हुन्छ? इन्टरनल हिन्जको हिन्ज र हिन्जको इन्टरनल हिन्ज। इन्टरमिडिएट सपोर्ट भनिरहेको छु मैले, फेरि त्यहाँ फेरि हिन्ज देखेर रोलर गर्ने होइन, फेरि इन्टरमिडिएटमा फेरि। तर एक्सट्रिममा जहिले पनि छ भने, एसएस छ भने जहिले पनि के गर्ने रे? त्यही एसएसमै कन्भर्ट गर्ने, एसएसमै कन्भर्ट गर्ने। फिक्स छ भने फ्री गर, फ्री छ भने फिक्स बनाऊ, that's all. यति कुराकानी सर बुझ्यो भने कुराकानी लगभग बुझिन्छ। ल आउनुहोस् अब सर, अब के हेर्नु सर, यो त तपाईँले भर्खर भनिहाल्नुभयो सर, त्यस्तो डिटेलमा पढाउनु तपाईँले होइन। यी फ्रीको फिक्स, फ्रीको फिक्स, बिचको इन्टरमिडिएट सपोर्टलाई रोलरलाई इन्टरनल हिन्ज, रोलरलाई इन्टरनल हिन्ज, सर भर्खर भनिहाल्नुभयो, यसमा टाउको दुखाइ छैन सर, सबै पिक्चर सर क्र्याक भइसक्यो सर। रियल बिमको कन्जुगेटमा सर तपाईँले मलाई भर्खर हामीलाई सिकाइहाल्नु भयो, यसको लागि हामीलाई समस्या छैन, ठिक छ। यो कुराकानी सल्भ ल हेर्नुहोस्, यहाँ इन्टरनल हिन्ज आयो नि, इन्टरनल आयो कि आएन? यो भनेको के हो? इन्टरमिडिएट सपोर्ट हो कि होइन? हो, इन्टरमिडिएट सपोर्ट हुन्छ भने के हुन्छ? जहिले पनि इन्टरनल हिन्ज हुनु पऱ्यो, ब्ल्याक स्पट हुनु पऱ्यो। अनि इन्टरनल सपोर्ट छ भने ब्ल्याक यो भइ नै हाल्यो। अनि यो छ भने के हुनु पऱ्यो? यो ठ्याक्कै रिभर्स साथै रिभर्सिबल हुन्छ अहिले पनि यो कन्सेप्ट चाहिँ, एकपछि अर्को चाहिँ हाम्रो ट्रान्सफर हुन्छ। ल हेर्नुहोस्, अघि हामीले जे डिस्कस त्यही क्वेसन थियो हो, त्यही क्वेसन रहेछ सर। अघि हामीले जे एउटा इक्जाम्पल लिएर हेऱ्यौँ सर, अघि मैले तपाईँलाई कति राखेर हेरेको थिएँ त्यहाँ? 40 राखेर हेरेको थिएँ हो। अब यसले डब्लुको भाषामा राख्दैछ। अब भोलि 40मा तपाईँलाई 80 आउला, 120 आउला, के भएर भयो चाहिँ के? त्यही होइन कन्सेप्ट, ठ्याक्कै एउटै कन्सेप्ट होइन र सर? एउटै कन्सेप्ट हो सर। अहिले 40 आउला सर, भोलि 80 आउला। बिएम डायग्राममा के फरक पर्ने? डायग्राम त सबै सधैँ त्यही हो सर, डब्लु बाई टू हो कि होइन? यो डब्लुको आधा आधा आउने भयो सर, डब्लु बाई टू, यो डब्लु बाई टू भनेर आउने भयो सर। सो सर भनेपछि सर यो पनि सर बुझ्यो sir, W by two sir, यो पनि हाम्रो कति हुने भयो? डब्लु बाई टू नै हुने भयो। अब यो डब्लुएल बाई फोर त अघि हाम्रो उमेशले भनिहाल्नु भएको छ, यो तपाईँलाई यसको आपत्ति पर्दैन। अनि सर अब यसको हामीलाई के बनाउनु पऱ्यो? एम बाई इआई डायग्राम बनाउनु पऱ्यो, बनाउनुहोस्। अब यहाँ के भन्छ? इआई हाम्रो सर यहाँ कन्सट्यान्ट छ। यहाँ के छ हाम्रो इआई? यो पनि इआई हो रे, यो पनि इआई हो रे। क्वेसनले केही पनि बोल्दैन भने साथीहरू जहिले पनि इआई कन्सट्यान्ट भनेर बुझ्नु पऱ्यो। केही भन्छ भने हामीलाई क्वेसनले क्लियरली मेन्सन गर्नुपर्छ साथीहरू। हेर है, यदि हामीलाई क्वेसनले केही भन्छ भने क्वेसनले हामीलाई भन्नु पऱ्यो इआई सर यहाँ यस्तो यस्तो सही भनेर भन्नु पऱ्यो। यदि बोल्दैन भने जे दिएको छ क्वेसनले अथवा इआई सबैमा इआई भनेर मानिदिने, ठिक छ सर। त्यो हो भने सर मेरो एम बाई इआई डायग्राम के बन्ने भयो sir? M by EI diagram के? यो त पहिला त बिएम डायग्राम भयो, पहिला एम बाई इआई भन्दैन, पहिला हाम्रो यो बिएम डायग्राम भयो सर। यहाँ छ बिएम डायग्राम, बिएम डायग्राम सर यो भयो, बिएमडी यो भयो, बाई इआईले भाग गरेर इआई सर ए को छ, जति भाग गरेर सर त्यति नै आउँछ सर, भनेपछि सेम नै भयो। यसमा फिगर कुनै पनि फ्लक्चुएट भएन। अघि जसरी फ्लक्चुएट भएको छ यसरी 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 आएको थियो सर, अब यसरी फ्लक्चुएट हुनु भएन। किन सर? अघि यहाँ टु इआई थियो सर, त्यो भएर भाग गरेर ठ्याक्क आधा भएको सर, तर यहाँ आधा हुने ठाउँ छ त अहिले छैन सर। किन? यसमा पनि इआई हो सर, यसमा पनि इआई हो, जति भाग गरेपछि सर यति नै आउँछ, चेन्ज भएन सर। अब यही क्वेसनमा मैले के गर्नुपर्छ सर? फिगर अपवर्ड छ भने फिगर अपवर्ड आयो भने के हुन्छ? एरो चाहिँ सर एरो डाउनवर्ड हुन्छ सर। अघि भर्खर भन्नुभएको छ तपाईँले कन्सेप्ट हो कि होइन? एरो डाउनवर्ड हुन्छ हो। अब यही एलाई सर ए ड्यास बनाउने, यही सीलाई सी ड्यास बनाउने, ड्यास ड्यास गर्नु पऱ्यो क्या हामीले, हामीलाई सजिलो होस्। किनभने सबै फेरि रियल बिममा पनि एबिसी भन्ने अनि यता कन्जुगेटमा पनि एबिसी भन्ने भने हामी झुकिन्नौँ फेरि। कसको रियाक्सन हो त नि सर? कन्जुगेटको रियाक्सन निकाले हो कि सर रियल बिमको निकाले? कन्जुगेट रियल बिमको रियाक्सन निकाल्यो, हाम्रो त्यो क्लियर हुनुपर्छ। त्यो भएर म तपाईँलाई के यहाँ ड्यास ड्यास भनेर राखेको। अब सिम्पली हेर्दाखेरि सर यहाँ के छ सर? यहाँ हाम्रो हिन्ज छ, यहाँ रोलर छ। अब हिन्ज रोलर छ भने के हुन्छ? यहाँ रोलर होला, यहाँ हिन्ज होला। सकिएन सर, यहाँसम्म छ फिगरसम्म छ, केही पनि नहीं छ। अब पिक्चर बुझ्यो भने सर तपाईँले हिसाब तपाईँहरूले बुझिहाल्नु पर्ने। अब तपाईँलाई हिसाब के गाह्रो हुन्छ ल हेर्नु यहाँ। अब के गर्ने सर? डायग्रामसम्म सर म मजाले बुझेँ सर। अब के गर्छ साथीहरू भने अब चाहिँ हामीहरूले के गर्ने भने जस्तै यो ए ड्यास बी ड्यास त तपाईँलाई मैले जुन सी ड्यास भने नि हो, मैले के गर्नु पऱ्यो भने यो रियाक्सन निकाल्नु पऱ्यो। अब सर यो हिसाब गर्नुभन्दा अगाडि तपाईँलाई मैले पहिला एउटा कुरा तपाईँहरूसँग म सेयर गर्न खोजिहालेँ, जुन कुरा अघि हामीले डिस्कस गरिसकेका थियौँ सुरुकै थ्योरम 1 र थ्योरम 2 भनेर हामीले चर्चा गरिसकेका थियौँ, त्यही कुरा यहाँ आउँछ। अब हेर्नुहोस् है sir, find deflection and rotation भनेर भनिसकेको छ क्वेसनले of given beam at point बीहरूलाई हेर्नुहोस्, पोइन्ट पनि तोकिदिइसकेको छ। बी भन्ने पोइन्टमा हेर है, बी भन्ने पोइन्टमा सर हामीलाई के निकाल्नु पर्ने छ अरे सर? डिफ्लेक्सन र हामीलाई रोटेसन निकाल्नु पर्ने छ अरे। साथीहरू मैले त बिर्सिहालेँ, मलाई त थाहा छैन साथीहरू मैले के पढाएँ तपाईँहरूलाई अघि है, मेरो दिमागबाट त आउट भइसक्यो। तपाईँले मलाई के भनिदिनु पऱ्यो भने मलाई यो बी भन्ने पोइन्टमा रियल बिमको हेरे यहाँनिर मलाई सर रियल बिमको यदि मलाई डिफ्लेक्सन निकाल्नु पर्ने छ भने मैले कुन बिमको कुन पोइन्टमा के निकाल्नु पर्यो भूपेन्द्रजी? कुन बिमको?
सर ती कन्जुगेट बिमको बी पोइन्टमा
बिमको बी भन्ने पोइन्टकै के निकाल्नु मैले
मोमेन्ट।
बास मोमेन्ट निकाल्नु पर्यो। सक्यो त साथीहरू, गेम फिनिस भयो त। ओहो भन्छ हाम्रो दिमाग आयो मोमेन्ट निकाल्नु पर्यो। लगाउनुहोस् दिमाग। अब सर मैले यो बी भन्ने पोइन्टमा यदि मलाई बी भन्ने पोइन्टमा सर मलाई यदि मोमेन्ट निकाल्नु पर्ने छ भने मेरो यो मोमेन्ट कसरी सम्भव हुन्छ? अब सर यो रियाक्सन निकाल्नुहोस् न, आरए ड्यास भन्ने सर यहीँ साइडमा हाँसेर बसिरहेको छ, निकालिदिनुहोस् आरए ड्यास। आरए ड्यास निकालिदिनु सर, तपाईँसँग एल बाई टू तपाईँसँग यहाँ डिस्टेन्स तपाईँसँग छँदैछ, आरए ड्यास इन्टु डिस्टेन्स गरिदिनु सर, यसको मोमेन्ट आयो सर, अनि माथिको युबिएलको मोमेन्ट आयो सर, घटाइदिनु सर। अनि आएन मोमेन्ट सर बी भन्ने पोइन्टमा आयो त सर, त्यही नै त हो नि, त्यही मोमेन्ट त्यही कन्जुगेट चाहिँ बिमको मोमेन्ट सर यो रियल बिमको सर डिफ्लेक्सन होइन त। सक्यो त क्यालकुलेसन, यति त रहेछ नि, नर्मल रियाक्सन क्यालकुलेसन हो कि होइन यो हो सर। ल पहिला के गर्ने रे, पहिला सर यो अननोन रियाक्सनहरू निकालिहाल्ने, किन ननिकाले हुँदैन हामीलाई, हुँदैन सर, कसरी निकाल्छ त्यसपछि हामीले मोमेन्ट सर होइन सर, आएर त हामीलाई चाहियो नि त रियाक्सन त, रियाक्सन इन्टु डिस्टेन्स गर्नु पऱ्यो, बल्ल त मोमेन्ट आउँछ हाम्रो। फोर्स इन्टु डिस्टेन्स गऱ्यो भने हाम्रो के आउने, बल्ल बल्ल मोमेन्ट आउने हो। भनेपछि सर हामीले हाम्रो रियाक्सन सर कम्पलसरी छ सर। आजसम्म सर हामीले कुनै पनि सपोर्टको सर रियाक्सन ननिकालिकन आजसम्म हामीले कुनै पनि क्वेसनको सल्भै गरेको छैन सर। अनि यसको कसरी चाहिँ हामी छोडेर गर्ने सर, रिसाउँछ सर, क्वेसन रिसाइहाल्छ। ल आउनुहोस् भनेपछि सर आँखा चिम्ले तपाईँले के गर्नुहोस्, यसले कामै गरेको छैन, किन काम गरेन यसले भनेपछि सर अब हामीले सर के गर्नु पर्छ सर भने फटाफट तपाईँले के गर्नु पऱ्यो, रियाक्सनको क्यालकुलेसन गरेर निकालिहाल्नु पऱ्यो। ठिक छ, ल आउनुहोस्। अब यसले त एकदम सर्टकट गरेको साथीहरू, यसले एकदम सर्टकट गर्यो, यसले त भटाभट गरिदियो, यसले त अहिले के के गरे गर्यो। ल आउनुहोस्, अब जे जे गरे पनि हामीलाई त थाहा छैन म्यानुअली त, म्यानुअल त हामीले बिर्सिएनौँ सर। यो ए ड्यास, यो बी ड्यास र सर यो C dash, this is point C dash. हेर भाइ, ल आउँ, यो पोइन्ट भयो, यो पोइन्ट भयो, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट है सर। मेरो कति आयो सर यहाँ डब्लुएल बाई फोर मोमेन्ट हो सर, अपन इआई छ मेरो यो पोइन्ट हो, पिक पोइन्ट हो सर। यो त जिरो जिरो भइहाल्यो हो। मलाई सर यो आरए ड्यास निकाल्नु पर्ने छ र मलाई यो आरबी ड्यास निकाल्नु पर्ने छ। Done done sir. Sir यो कति हो sir, L by two distance हो सर, यो पनि एल बाई टू डिस्टेन्स sir, यो भनिरहनु परेन हामीलाई, यो सी भन्ने पोइन्ट भइ नै हाल्यो। ल आउनुहोस्, कसैले यसलाई फ्याट्टै मुखले भन्न सक्यो भने काइदा भयो, बवालै भइहाल्यो त झन् होइन सर। होइन सर, कहाँ भन्ने सर यस्तो क्वेसन ल सर मुखले सर भन्न सक्नु पऱ्यो नि हामीले सर, सकिँदैन सर यस्तो क्वेसनलाई त मुखले भन्न सर, म्यानुअली गर्नुपर्छ सर, नत्र यही चिपले भन्नु सर हामी फेरि बर्बादै हुन्छ सर। अलिअलि मिला मिला जस्तो भएको सर, फेरि त्यो पनि गयो भने सत्यानाश हुन्छ सर। ल आउनुहोस्, MA dash clockwise positive zero गर्नुहोस्। ल आउनुहोस्, लगाउनुहोस् अप्लाइड मेकानिक्सको कन्सेप्ट अब फटाफट बेसिकबाट। ल आउनुहोस् त सर, टेकिङ मोमेन्ट एट मैले एमा मोमेन्ट निकाल्नु के हुन्छ सर, आरबी ड्यास भन्ने आउँछ हो, minus RB dash into L, किन L by two plus L by two भनेको के हो सर, पुरा डिस्टेन्स कति छ हाम्रो स्पान, स्पान सर एल छ सर, सिम्पल हो, हो सर। त्यसपछि के गरौँ, त्यसपछि सर के गरौँ सर भने अब यसरी गर्दा मिल्छ मिल्दैन एकछिन हेऱ्यो भने त मिलेन भने हामीसँग अर्को अप्सन छ है त। सो प्लस अब मलाई यो होल ट्रायङ्गलको मलाई एरिया निकाल्नु पऱ्यो। एरिया कति हुन्छ, half into base into height sir. Area आएको छ भनेको फोर्स आयो कि हाम्रो, मजाले आएछ सर फोर्स कहाँ आएछ अब ठ्याक्कै यसको चाहिँ ठ्याक्कै कहाँ आउँछ, ठ्याक्कै यहीँ सिजीमा पर्ला कि भन्ने कुरो मेरो चाहिँ बिचतिरै ठ्याक्कै, अनि इन्टु एल बाई टू। अहिले चाहिँ मिलेन भने अहिले हामी अर्को अप्सनमा लगाउँछौँ। तयार भए मैले सिधै के गर्थेँ, मैले सर यसरी पार्ट पार्ट मैले ब्रेक गर्दा नै हुन्थ्यो कि अर्को अप्सन भन्न खोजेको मतलब के भन्छ सर, यो एउटा सर यो ट्रायङ्गलको छुट्टै गरौँ सर, अनि त्यसपछि यो ट्रायङ्गलको छुट्टै गरौँ भन्ने खोजे अवस्था मैले चाहिँ एकछिन हेरौँ न, यसरी गर्दा त्यसरी गर्दा कति फरक पर्दो रहेछ है। किन अहिले नै ट्रायल गरेर थाहा हुने भोलि इक्जाममा कोही विद्यार्थीले फ्याट्टै अहिले मैले जसरी गरिरहेको छु नि उहाँहरूले त्यसै गर्नुहुन्छ इक्जाम हलमा। अब यो गर्दा मिल्छ कि बिग्रिन्छ अहिले त्यहाँ हेरौँ अहिले बसेर हेरौँ अहिले, ठिक छ। मिल्ने त यसै पनि मिलिहाल्छ नि, तर सर यसरी गर्दा छिटो हुन्छ, छिटो हुन्छ त भनेर तपाईँहरूलाई पनि भने हो। ल हेर्नुहोस् सर, फुल एरिया निकालिदिनु सर ट्रायङ्गलको के आउनु भयो, एरिया भनेको सर हाम्रो फोर्स हुने भयो सर, अनि इन्टु डिस्टेन्स भनेको सर ठ्याक्क ठ्याक्क कति हुने भयो, एल बाई टू हुने भयो डिस्टेन्स आयो सर, आयो सर। क्लकवाइजमा छ, क्लकवाइजमा छ सर, इक्वल्स टु कति हुने भयो, जिरो हुने भयो। भनेपछि sir RB dash into L हुन्छ, मैले अहिले एलले भाग गरिदिन्छु हो। So L into L square भने सर यो एलले सर यो एल काटिदिइहाल्नु सर हो, चार दुना आठ भनेपछि WL divided by के हुनुभयो, कति हुनुभयो, एट इआई भनेर पो आउँछ त आरबी भनेको त हो। एल काट्यो भने डब्लुएल स्क्वायर भनेर आउने भयो, डब्लुएल स्क्वायर बाई कति आउनुभयो, एट इआई भनेर सर। अब समेसन एफआई गर्नुहोस् न फटाफट सर, पोजिटिभ जिरो गर्नुहोस्। हेर साथीहरू, मिल्यो भने त यो कायदा हुन्छ सर, मिलेन भने अहिले फेरि अहिले हामी अर्को अप्सन जान्छौँ सर। समेसन गरौँ, RA dash plus RB dash equals to downward force हो सर, त्यही त गर्नु sir, half into L into WL by 4 EI हुने भयो सर। एरिया हो नि त फोर्स भनेको त, ठिक छ। फोर्स भनेको एरिया सर, एकदम राइट एन्सर सर। सो मलाई सर आरए ड्यास निकाल्नु पर्ने छ भनेपछि कति हो मेरो? WL square divided by 8 EI minus के भयो, जिरो पो आउँछ त्यसरी त साथीहरू। कता के भएको छ मेरो, के भएको छ फटाफट हेर्नुहोस्, के भन्छ यसले, कुराकानी बिग्रियो भन्छ यसले। ए यहाँ रहेछ नि, होइन होइन, जिरो त कसरी आउँछ त्यो, 4 दुना 8 दुना 16 हुने भयो साथीहरू, तपाईँले भन्नु पर्दैन मलाई यो, यहाँ हाँसेर बसिरहेको छ कि 4 दुना 8 दुना 16 हुने भयो यहाँ है।
जिरो।
तपाईँहरू साथीहरू हेर्नुहोस् न, मलाई रेक्टिफाई गर्नुहोस् कि मैले गरेको कहिले बिग्रिन्छ क्या, यहाँ छुटिहाल्छ नि मैले गरेको होइन। सो यहाँ 16 हुँदैछ सर, यहाँ 16 हुन्छ, बल्ल तपाईँले WL square by minus 8 भन्नुहोस् न, अब बल्ल कुरा गर्नु मिल्छ। ए होइन क्या हो, कुरो बिग्रिन्छ क्या फेरि। यहाँ चाहिँ आठै भयो सर, यहाँ आठै हुने भयो सर, यहाँ चाहिँ 16 हुने भयो होइन, किनभने मैले त आरबीको त घटाउनु पऱ्यो नि त, आरबी घटाउनु पऱ्यो। आरबी कति आएको छ, बाई 16 EI भनेर आएको छ। कति हुन्छ एलसिएम सर, 16 बाई EI राखौँ सर, भनेपछि 2 WL square by हुन्छ माइनस WL square भन्ने हुन्छ सर। कति आयो WL square by sir 16 आउँछ सर। ओहो सर, आरए हाम्रो कति आयो सर भने, आरए भनेको चाहिँ हेर भाइ, आरए भनेको सर हाम्रो WL square by 16 आयो सर, आरबी हाम्रो कति आयो WL square by 16 आयो सर। बराबर आउनै पऱ्यो नि सर, बराबर आएन भने त कुराकानी बिग्रिन्छ नि सर, फेरि किन फिगर त सिमेट्रिक हो नि होइन र। त हेरौँ हो कि होइन, अब हाम्रो ठिक छ छैन, ठिक भएन भने त कुराकानी बिग्रिन्छ। ल हेर्नुहोस्, WL square by 16 EI भनेर सर ट्याक्कै आयो सर। अब यो जति आउँछ WL square by 16 EI, WL square by 16 EI, कुराकानी सर हामी एकदम सही ट्र्याकमा रहेछ सर, टक्कै भयो। पहिला त हाम्रो रियाक्सन निस्क्यो सर, अब रियाक्सन निस्क्यो भने त सर गेम फिनिस भइगयो नि सर। निकाल्नुहोस् बी भन्ने पोइन्टमा सर, अब मोमेन्ट निकाल्नुहोस्। किन रे यो कसले भन्छ रे, यो थ्योरम टूले भन्छ, मैले भने हो होइन सर। कन्जुगेट बिमको सर थ्योरम टूले के भन्छ सर भने रियल बिमको कुनै पनि पोइन्टको हामीलाई डिफ्लेक्सन निकाल्नु पर्ने छ भने कन्जुगेट बिमको त्यही पोइन्टको हामीलाई मोमेन्ट निकाल भनेर भन्छ। ल हेर्नुहोस्, अब मैले फ्याट्ट निकालिदिन्छु मोमेन्ट। ल एट बी भन्ने पोइन्ट कति आउँछ मोमेन्ट मलाई भनिहाल्नुहोस्। ल यहाँ आउनुहोस् सर, निकाल्नुहोस् एमबी ड्यास निकाल्नुहोस्, फटाफट निकाल्नुहोस्, कति आउँछ सर? एमबी ड्यास भनेको सर, एमबी ड्यास होइन त, good. So RA dash into, म उताबाट आएँ त, म कहाँबाट आएँ साथीहरू, म लेफ्ट साइडबाट गएँ, यहाँबाट जान्छु। ए एमबी अरे एमसी ड्यास, म यहाँ अहिले यसलाई मैले सी भनेको छु है साथीहरू है। त्यहाँ के भनेको छ, त्यहाँ बी भनेको छ, त्यहाँ बी भनेको छ भने यसलाई पनि बी राखिदिनु, के जान्छ र। यहाँ यसलाई सी भनौँ, यसलाई बी भनौँ है, के फरक पर्दैन हाम्रो। ल कुराकानी तपाईँहरूले बुझ्नुभयो होला। यहाँ हामीले के भन्छ, यहाँ बी भनेको छ नि त, एमबी ड्यासै राखौँ। अनि यो भन्छ हाम्रो आरए र आरसी भनेर आउने भयो हो। मेरो यो आरए आएन, मेरो यो आरसी त आएन, के फरक पर्छ र, सेम नै आउने हो। ल आउनुहोस्। सो अहिले म के गरेँ, म लेफ्टबाट जान्छु। लेफ्टबाट गयो भने के हुनु साथीहरू, मेरो त के हुनुभयो, क्लकवाइज हुनुभयो सर, क्लकवाइज पोजिटिभ हुनुभयो, इन्टु एल बाई टू भयो सर, मेरो यसको मोमेन्ट आयो। यतिमै सीमित हुन्छ त यसको मोमेन्ट। बी भन्ने पोइन्टमा मलाई मोमेन्ट झिक्नु पर्ने छ अरे, कहाँ सर सीमित हुन्छ सर, कस्तो के कुरा गर्नु तपाईँले। यहाँ छ नि सर, यस्तो राम्रो यहाँ युबिएल बसिरहेको छ, युभिएल यहाँ हाँसेर बसिरहेको छ, मेरो पालो कहिले आउँछ भन्दै गरौँ। के हुन्छ यो सर, यो रियाक्सन सर हाम्रो क्लकवाइज पोजिटिभ हुने भयो सर। त्यसपछि मेरो सर यो युबिएल के हुने सर, मेरो एन्टी हुने भयो सर। ल आउनुहोस्, गर्नुहोस् फटाफट। एन्टी एन्टी मैले के गर्नु पऱ्यो, कति हुन्छ यसको फोर्सलाई मलाई भन कसैले, सुवर्ण जाओस्, कति गरौँ यो युबिएलको मलाई एरिया भनेको फोर्स भन्ने थाहा छैन होइन, मलाई यो एरिया भनेको मलाई सर फोर्स भन्ने थाहा छ। कति गरौँ यसको एरियामा भन त, कति राखौँ, Fast fast, try try try.
Sir, 1 by 2.
1 by 2 into
WL by 4 EI.
WL by 4 EI into
L by 2.
L by 2, यसको एरिया भयो सर, एकदम राइट छ सर। ल अब मलाई सुवर्णले फेरि के भन्छ भने सर मेरो यो एरियाको सर मेरो फोर्स आयो सर, म कहाँ पुगेँ सर, यहाँ पुग्न थाल्छु नि, लगभग लगभग 20तिर होइन छेउछाउमै छु। अब मलाई कहाँ पुग्नु पर्ने हो, मलाई सर बी भन्ने पोइन्ट निकाल्नु पर्ने हो भनेपछि मलाई यहाँदेखिबाट यहाँसम्मको मलाई डिस्टेन्स पनि चाहियो, सिजी पनि चाहियो मलाई, कति हुन्छ यहाँबाट यहाँसम्म सिजी?
3।
तपाईँहरूलाई मैले यो बारम्बार भनेको छु यो क्वेसन, तपाईँहरूलाई मैले यो भन्दा भन्दा म थाकिसकेको छु हो। यो कतिपटक तपाईँहरूलाई आला यो I think जहाँसम्म लाग्छ मलाई। आउनुहोस् सर, यो सेक्सनबाट मलाई यहाँ जानुपर्ने छ, यति पोर्सन भनेको सर मेरो ट्रापेजोइडल सेक्सन हो। तपाईँलाई मैले बारम्बार भनेको छु, ट्रापेजोइडल सेक्सन आउँछ भने जहिले कति हुन्छ अरे, कति हुन्छ अरे, र ट्रायङ्गल आयो कति हुन्छ भनेर तपाईँलाई मैले बारम्बार भनेको छु हरेक पिक्चरमा। ट्रायङ्गलमा कति हुन्छ, ट्रापेजोइडलमा कति हुन्छ। किन अरे मैले ट्रापेजोइडल अहिले किन भनेको अरे, किनभने सर म ट्रापेजोइडलतिर जाँदैछु कि, म त उता ट्रायङ्गलतिर गएको भए म ट्रायङ्गलको साइडतिर हेर्थेँ मैले अहिले, तर अहिले म छ कतातिर, म सर अहिले ट्रापेजोइडल साइडतिर छु भने मैले कति लिने? ट्राई गर, के हुँदैन बिगारेर, अर्को पनि पालो आउँछ अहिले।
हामीले त moment at C equals to zero गरिरहेछौँ नि बिचमा।
बिचमा?
हेलो, मोमेन्ट एट सी हामीले गरिरहेछौँ नि हामी सर।
बी, अहिले हामीलाई बी निकाल्नु पर्ने छ यहाँ मोमेन्ट। यहाँ अहिले हामी यहाँ पुग्नु पर्ने हो कि बीमा?
हजुर सर, त्यो मिड पोइन्ट।
अँ, मिड पोइन्टमा छ अहिले हामी।
यस सर, हाम्रो अब त्यहाँ चाहिँ आरए इन्टु त्यो चाहिँ मतलब एल बाई टू चाहिँ प्लसमा भइहाल्यो।
डिस्टेन्स भयो,
अनि युभिएलको लागि चाहिँ माइनस, अनि यो यति चाहिँ एरिया
एकदमै। एरिया भयो, फोर्स आयो, फोर्स आयो। अब मलाई इन्टु डिस्टेन्स चाहियो त्यहाँ बीसम्म।
हाम्रो चाहिँ त्यसले चाहिँ अब फुल लेन्थ चाहिँ एल बाई टू छ, त्यहाँबाट हेर्दा चाहिँ 1/3 of L by two.
1/3 of L by two.
L by two.
ल, उहाँले यो भन्नुभयो। बसन्तजीको आवाज के एकदम राइट छ उहाँको एन्सर?
एकदम सर, ठिक छ सर।
एकदम ठिक छ। ल ल, साथीहरूले भनिहाल्नुभयो। कुराकानी साथीहरू बुझिहाल्यो है। मैले तपाईँलाई यो कुरा तपाईँलाई बारम्बार भनिरहेको छु हरेक क्लासमा। साथीहरू, जहिले पनि कुनै पनि ट्रायङ्गल छ भने ट्रायङ्गलको मलाई यो साइडतिर हेर्नुपर्ने छ भने 2/3 एल गर्नु पर्यो। ट्रापेजोइडल सेक्सनतिर हेर्नु छ भने जहिले पनि 1/3 एल गर्नु पर्यो भने तपाईँ टिपेर राख्नुहोस् है, टिपेर राख्नुहोस्। यो तपाईँलाई उता तपाईँहरूले हामीले भर्चुअल च्याप्टर पढ्ने बेलामा यो ट्रायङ्गल क्वेसन एउटा आएको थियो त्यहाँ, तपाईँलाई मैले डिटेलमा बुझाएको थिएँ है। अनि कहाँबाट लिनुपर्छ मोमेन्ट, अझ यहाँ त धन्न भन्नुहोस् न इन टर्म्स अफ एक्समा छैन यहाँ, तपाईँलाई त मैले अझ इन टर्म्स अफ एक्सबाट सिकाएको, जहाँ धेरै विद्यार्थी चिप्लिन्छ। जब मोमेन्ट एक्समा निकाल्नुहुन्छ उहाँहरू पुरै डुब्नुहुन्छ, उहाँहरू अझै पनि डुब्नुहुन्छ उस्तो गऱ्यो भने, त्यो बुझिएन भने कि बुझेर गरेको छैन भने अझै पनि डुबिन्छ। त्यहाँ त धेरै कम्प्लेक्स छ त्यो त एमएक्समा त, तर यहाँ अहिले एमएक्स हो त होइन भनेपछि यी साथीहरू यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। यो बेसिक फन्डामेन्टल हामीसँग अहिले आइडिया चाहिँ हुनु पऱ्यो। ल आउनुहोस् सर, यो कुराकानी बुझ्छ सर। यदि हाम्रो ट्रापेजोइडल सेक्सनतिर छ भने सर 1/3 बाई एल हुन्छ रहेछ सर, उतातिर छ भने सर 2/3 एल हुन्छ। अब सिम्पली के बुझ्नु पऱ्यो सर, अहिले हामी ट्रापेजोइडलतिर छौँ, किन अहिले हामी ट्रापेजोइडलतिर जाँदैछौँ कि हामी छौँ कता अहिले हामी बिचतिर हेर्ने हो। तर धेरैको ध्यान कहाँ हुन्छ भने यहाँ साथीहरूको यहाँ छेउमा हुन्छ साथीहरू। र मलाई अझै पनि याद छ धेरैजनाले यो फिल पनि गर्नुहुन्छ, रिलेट पनि गर्नुहुन्छ। यो युबिएल आउने बेलामा धेरैले के गर्दो रहेछ भने सर जहिले पनि हेर्दाखेरि चाहिँ सर यसरी गएको छ भने यहाँबाट आउनुहुन्छ, यहाँबाट आउनुहुन्छ, यहाँबाट आउनुहुन्छ सर। अनि सर म चुचुतिर छ भन्नुहुन्छ कि, चुचुतिर छ भनेर हेर्नुहुन्छ, अनि 2/3 भन्नुहुन्छ। यो धेरैले गर्ने मिस्टेक हो, यो धेरैले भन्नुहुन्छ। यो उहाँहरूले के हेर्नुहुन्छ भने खालि एरो हेर्नुहुन्छ कि कतिर गएको छ, यता यसरी हेर्नुहुन्छ, उसरी हेर्नुहुन्छ, यसरी हेर्ने होइन साथीहरू है। एरो पनि हेर्नु त हेर्ने हो, त्यो इम्पोर्टेन्ट छैन भनेर भन्न खोजेको चाहिँ होइन। तर मेन भनेको हामीले कता जानुपर्छ साथीहरू भने हाम्रो अहिले कुन पोर्सनलाई हामीले यसले कभर गरेको थियो नि, ट्रापेजोइडल या ट्रायङ्गल, त्यति मात्रै हेर, त्यति मात्रै हेर, ठिक छ। र यो यसले के भन्छ सर, हाम्रो फोर्स यहाँ छ भने हामी जानुपर्ने कतातिर हो, जानुपर्ने सर हामी बीतिर हो। बीतिर हो भनेपछि यसले कुन कभर गर्यो, ट्रापेजोइडल या ट्रायङ्गल? सर ट्रापेजोइडल यसले कभर गर्यो। सो जे कभर गर्छ त्यसैको डाटा लिनु पऱ्यो, 1/3 एल गर्नु पऱ्यो। सो त्यही नै मैले तपाईँलाई के गरेको 1/3 एल भनेर यहाँ गरे हो। अब ती साथीहरूले के भन्नुभयो सर एल भनेको सर एल बाई टू हो अरे, यही भनेको छ एल बाई टू भनेर, यहाँ भनेको नि एल बाई टू। ल हेर्नुहोस् यो ट्रायङ्गलको बेस कति छ अरे, एल बाई टू छ अरे। सकिहाल्यो सर हो। ल आउनुहोस्, ल done. 1/2 L by two WL by four EI sir यसको एरिया भयो इन्टु कति हुनुभयो 1/3 एल बाई टू हुने भयो। डन सर, इक्वल्स टु 0। अरू के आउँछ सर? केही नै आउँदैन सर। कति आउनुभयो सर भनेपछि एमबी ड्यास कति आयो गरौँ यसरी एमबी ड्यास भनेपछि आरए कति आएको? आरए भनेको सर डब्लुएल स्क्वायर बाई 16 इआई आएको सर। कति छ अहिले सर? माइनस हेर है डब्लुएल इन्टु एल हो सर, एकदम सही छ सर। कति हुनुभयो? WL square divided by half into L by two हो नि होइन? ए अझ एल क्युब रहेछ सर, यहाँ त एल क्युब हुनुभयो सर, एल क्युब पो आउनुभयो सर। ओहो हो, अनि यहाँ पनि छ नि त डब्लुएल स्क्वायर बाई 16 इन्टु यो पार्ट चाहिँ कसले गरिदिने फेरि? डब्लुएल क्युब हुने यो पनि 16 दुना 32 हुने भयो हेर है। यहाँ 16 छ नि त, यसको त कति हो? WL square by 8 EI हो, अनि इन्टु एल बाई टू गर्नु पऱ्यो भने चाहिँ यसको के हुने भयो? डब्लुएल एल क्युब हुने भयो, अपन कति हुने भयो? 8 दुना 16 हुने भयो, 8 दुना 16 इआई भनेर आउनु भयो सर। यसको भयो सर। अनि यसको कति भयो? एल क्युब भयो, 2 दुना 4, 4 चौको 16, 16 तिया 48, 48 दुना 96 इआई। ल हेर्नुहोस् फटाफट कुराकानी बुझिन्छ? बुझिन्छ सर। अब सर अब कति हुन्छ एलसिएम? सर 96 हुन्छ सर एलसिएम। 32 गर्दा कति हुन्छ सर? सर 3 टाइम्स हुन्छ sir. 3 WL cube minus WL कति हुनुभयो? क्युब हुने भयो। कति आउनुभयो sir? 2 WL cube by sir 96 EI भनेर आउने भयो। काट्नुहोस् 48 आयो नि त। ओहो सर, कति आयो sir? WL cube divided by 48 EI भनेर सर मैले एमबी निकालेँ। I hope मैले कहीँ पनि रङ गरेको छैन जस्तो मलाई लाग्छ क्यालकुलेसनमा चाहिँ। ठिक छ यहाँसम्म साथीहरू? ठिक हो? कतै केही छुट्याएको छ मैले गरेकोमा? केही छुट्याएको छ साथीहरू? छैन होला।
लागेन सर।
ल आउनुहोस् भन्छ कति आयो सर हाम्रो एमबी? हाम्रो sir MB WL cube by 48 EI आयो। This is our answer सक्यो। भनेपछि के रहेछ सर हाम्रो डेल बी आयो सर। यो नै हाम्रो यो डेल बी। भनेपछि सर मैले के आयो सर भने सर मेरो डेल बी भनेको के रहेछ? एमबी ड्यास रहेछ सर। मैले भने हो होइन सर, थ्योरम टूले भनेको यो। भनेपछि जति आउँछ सर हाम्रो एमबी त्यति नै हाम्रो के रहेछ? डेल बी रहेछ। भनेपछि कति आयो sir? WL cube by 48 EI is this our answer. ल हेर्नुहोस्, गाह्रो छ त यो टपिक? सर केही पनि गाह्रो देखिएन सर, केही पनि गाह्रो देखिएन सर। अलिकति लेन्दी चाहिँ हुनसक्छ होइन। अलिक तपाईँलाई मैले तपाईँलाई एउटा मात्रै त एबी भन्ने तपाईँलाई मैले स्पानको सिकाएँ, भोलि तपाईँलाई बिसीको नै आउँछ, सिडीको नै आउला, स्पान फरक अलिकति डिफ्रेन्ट होला, काम बढी गर्नु पर्ला, यति नै हो, काम बढी गर्नु पर्ला होइन। कन्सेप्ट त यही रहेछ सर, सिम्पल रहेछ सर, एप्रोच खासै गाह्रो रहन्छ सर होइन। वान बाई वान आउँदै गर्दाखेरि सर मेन भनेको सर बिएम डायग्राम मिलाउनु पर्ने सर, एम बाई एआई मिलाउनु पऱ्यो, इआईमा ध्यान दिनु पऱ्यो सर होइन। डायग्राम बुझेपछि सर अब एरोमा ध्यान दिनु पऱ्यो सर, एरो पनि एकदम एकदम म्याटर गर्दो सर, यसले क्लक र एन्टीमा एकदम एकदम ख्याल गर्नुपर्ने सर। त्यो सर मोमेन्ट निकाल्नु सर, रियाक्सन निकाल्नु पऱ्यो सर, रियाक्सनपछि मोमेन्ट निकाल्नु सर खासै गाह्रो हुँदैन सर। यति गरेपछि सर हाम्रो के आयो सर चाहिँ एमबी ड्यास भनेर आयो, त्यसो अब डेल बी भयो। हो कि होइन एकचोटि हेरिहालौँ साथीहरू, मैले गरेको ठिक छ छैन सर। मलाई कति निकाल्नु पर्छ सर? म यहाँ मलाई डेल बी निकाल्नु पर्ने थियो अरे। अब यो डेल बी त यसले भन्यो, अब यसले गरेछ कहाँ? सेयर फोर्स निकाल्नुहोस्, अब तपाईँले बुझ्नुभयो होला। रोटेसन एट ठ्याक्कै त्यही बी भनेपछि निकाल्नुहोस्। रोटेसन एट बी भनेको के हो? सेयर फोर्स एट कहाँ हो? Shear force at sir C हो सर। ल कति आउँछ सबैजनाले क्यालकुलेसन गरेर फटाफट मलाई भनिहाल्नुहोस् तुरुन्तै तुरुन्तै सर। यो डायग्राम सर के हुनु साथीहरू भने यहाँ साथीहरू है, तपाईँले यो गर्नुहुन्छ मजाले गर्नुहुन्छ, सबै आइसक्यो अलमोस्ट क्यालकुलेसन गरेर हामीले केही बाँकी छैन। ल हाम्रो सर यो कति छ हाम्रो WL by 4 EI। यो सर मेरो hook point sir L by 2 हुने भयो, एल बाई 2 हुने भयो sir. This is A, this is C and this is B. मलाई बी भन्ने पोइन्टमा मलाई रोटेसन निकाल्नु पर्ने छ भनेको मतलब के रहेछ? कन्जुगेट बिमको मलाई के निकाल्नु पर्यो? सेयर फोर्स एट बी निकाल्नु पर्छ सर, बराबर हुन्छ अरे सर। गर्नुहोस् अब निकाल्नुहोस्, सेयर फोर्स एट बी कति हुन्छ त्यो तपाईँलाई मैले भन्नुपर्छ अब। सर आरए ड्यास निकाल्नु सर, अनि आरए ड्यासमा माथिको यो तलको भर्टिकलवाला लोडको सर ट्रायङ्गलको घटाइदिनुहोस् न यो फोर्स, अनि आयो नि त सेयर फोर्स एट बी। ल कति आउँछ मलाई फाटो साथीहरू, ल सबैजनाले, अनि एन्सर पनि कति आयो मलाई भनिहाल। त्यसपछि तपाईँहरूको आजको लगभग सेसन आजको हाम्रो क्लोजअप हुन्छ। ओभरअल कुराकानी बुझ्यो, कन्सेप्ट बुझ्यो, त्यसपछि हामी के गर्छौँ नेक्स्ट क्लासबाट हामी के गर्छौँ क्वेसनहरू भटाभट गर्न थाल्छौँ। यो आजको हाम्रो कन्सेप्ट चाहिँ रह्यो यहाँसम्मको चाहिँ। ल गरौँ, कति आउँछ सेयर फोर्स सर हेरेर आउनु तपाईँहरूले है। यति तपाईँले बुझ्नु पऱ्यो, यति तपाईँले बुझ्नु भएको छैन भने तपाईँलाई फेरि फर्दर तपाईँले अगाडि बुझ्नुहुन्न फेरि केही पनि। यहाँसम्म चाहिँ हामीलाई मोटामोटी आइडिया हुनु पऱ्यो अहिलेसम्म हामीले के गर्यौँ सर। हामीले थ्योरम 1 थ्योरम 2 सबै कन्सेप्ट लगायौँ, बिएम एम बाई एआई निकाल्यौँ होइन, त्यसको चाहिँ डायग्राम बनायो, कन्जुगेट बिम बनायौँ होइन, सिम्पली रियाक्सन निकाल्यो, त्यसको चाहिँ थ्योरम 1 र थ्योरम 2 हामीले के गर्यौँ अप्लाई गरेर हामीले नर्मली क्यालकुलेसन गऱ्यौँ, यति नै कुराहरू गऱ्यौँ। कति आउँछ यिनै हो साथीहरू कन्जुगेट बिम भनेको, खासै धेरै त्यस्तो लफडाबाजी छैन यसमा।
यसमा जिरो त आउनु नहुने होइन सर?
कति आएको छ?
जिरो।
जिरो आयो सेयर
जिरो जिरो नै आयो सर।
जिरो आयो ल, हाम्रो भूपेन्द्रजीको जिरो आयो, उमेशको पनि जिरो आयो अरे। ल म अरू साथीहरूलाई कुरा छु है, अरू साथीहरूसँग मैले कुरिरहेको छु। बसन्त छिटो गर फास्ट, सुवर्णजी फास्ट फास्ट छिटो। यहाँसम्म केही गाह्रो भएको छ भूपेन्द्रजी?
सर अहिलेसम्म त यो सर क्लियर छ। एउटा चाहिँ सर यो हजुरले फिगर अपवार्ड डाउनवर्ड बन्छ भन्नुभएको थियो नि, यो यसको चाहिँ यो रियाक्सनहरू पोजिटिभ भयो भने अपवार्ड नत्र भने डाउनवर्ड, त्यस्तो के के हो सर?
एकदमै। हो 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 हो, यसको मेन कुरा के हो सर भने अब मेरो त यो रियाक्सन दुइटै अपर छ नि त रियाक्सन होइन?
हजुर हजुर।
हो, अपर भएपछि यसले कुन कर्भ दिन्छ? स्यागिङ हो?
स्यागिङ कर्भ।
स्यागिङ भनेको पोजिटिभ हो?
हजुर हजुर हो सर।
पोजिटिभ भएपछि कता जान्छ?
अपवार्ड भयो।
हो, पोजिटिभ भएपछि अपर जान्छ। यदि मेरो मानौ यही फिगर मेरो मानौ यसरी आएको भए रियाक्सन के हुन्छ? यसरी पनि त आउन सक्छ नि त इक्जाममा।
आउन सक्छ सर। सर यो एउटा मात्रै फरक भयो भने, एउटा अपवार्ड एउटा डाउनवर्ड भयो भने
आयो भने यस्तो गर्न सकिन्छ। यस्तो त्यो आएछ भने जस्तो मानौँ एउटा यस्तो हुन्छ कि फिक्स हुन्छ होइन, फिक्स हुन्छ। अर्को मानौँ यसरी यसरी आइदियो भने यो फिगर यस्तो आइदिन्छ कि। एउटा पार्टलाई के हेर्नु पऱ्यो हामीले भने जस्तै यो हुनसक्छ त तपाईँले भनेको चाहिँ कस्तो भने सर, एउटा सर डाउनवर्ड आयो सर, अनि एउटा चाहिँ अपवर्ड आयो अरे, आउन सक्छ।
हजुर। हजुर।
यो आयो भने के हुन्छ भने सर, यो मेरो ओभर ह्याङ्गिङ पार्ट त सर यो डाउनवर्डतिर गयो सर। यो भयो भने के हुन्छ, यसले के बनाउँछ, यसले स्यागिङको हगिङ
यसले चाहिँ हगिङ बनायो।
भनेपछि के बनायो, माइनस बनायो।
हजुर हो।
माइनस माइनस अब अप कि डाउन? माइनस
सर यसले माइनस बनायो अनि उताको चाहिँ छोडिदिने सर, छेउको मात्रै हेर्ने।
सबैलाई एकैचोटि हेर्ने होइन कि, सबैलाई एकैचोटि नहेर्ने, अब सिङ्गल सिङ्गल हेर्ने।
ए त्यसले सर मलाई कन्फ्युज बनाएर कि उता पनि।
अब एकैचोटि हेऱ्यो भने त यहाँ झ्याउ हुन्छ, यसरी नहेर्ने, यसरी नहेर्ने,
ए त्यति अब अलिकति ल सर, क्लियर भयो सर, क्लियर भयो।
यसरी यसलाई मात्रै हेर्ने, यसलाई हेर्ने, तल जाने। अनि यसले के भन्छ भने यो अपवर्डले के भन्छ भने यसले चाहिँ के भन्छ भने अब अप जा भन्छ कि यसले एरोले माथितिर जा भन्छ।
ए ए म दुइटै हेरेर सर कन्फ्युज, उता स्ट्रक्चर टूमा पनि यस्तै भइरहेको थियो क्या हेल्थमा।
होइन होइन, त्यसरी हेर्ने होइन, दुइटै हेऱ्यो भने त यहाँ गन्जगोल हुन्छ।
हजुरलाई सोध्नु पर्ला भन्ने थियो।
पहिला एउटालाई हेरेर बेस मान्ने, अनि यो एरोले के भन्छ भने यो एरोले अप जा भन्छ नि त, अनि अपको ठ्याक्कै यहाँ चाहिँ एउटा एरो रोलर आउँछ ठ्याक्कै यहाँ रोलर।
ए हजुर। हजुर हजुर।
कुरो बुझ्यो अब?
हजुर हुन्छ सर, हुन्छ सर, क्लियर भयो सर। हजुर हस् सर।
ओके ल, कति आयो बसन्तको?
ल ल।
सर जिरो आयो।
जिरो आयो ल लगभग। सुवर्णजी, सुवर्णजीले भने हो जिरो आयो।
जिरो आयो सर।
अनि खै तपाईँ हाम्रो कति आयो? जिरो जिरो नै हाम्रो एन्सर आयो। अब सिम्पल के रहेछ यसको sir, RA dash minus sir यसको यो ट्रायङ्गलको एरिया घटाउनु पऱ्यो, 1/2 into L by 2 into WL by sir 4 EI गर्नु सर, यो र यो घटाउनु सर, WL square by 16 EI आउँछ सर। यो पनि हाम्रो कति आयो, WL square by 4 दुना 8, 8 दुना 16 सर, सेम भयो सर। यो गर्नै पऱ्यो सर, मुखले एन्सर आउँदो रहेछ सर, जिरो भन्नु थाहा हुँदो रहेछ। सो यहाँसम्म तपाईँ साथीहरू, तपाईँहरूलाई मैले एउटा तपाईँहरूलाई मैले बेस क्रिएट गरिदिएँ, सिम्पल छ यहाँसम्म प्याटर्न। अब तपाईँहरू इक्जाममा यस्तै क्वेसन गर्ने हेर्नु, यहाँ पनि ठ्याक्कै जिरो आएको छ, ठिक छ। यो क्वेसनले डिप्लेसन गराएर रहन्छ कि गरेको छैन? यहाँ गरेर चाहिँ MB dash A WL cube by 48 I, अहिले भर्खर निकाल्यो हामीले, निकाल्यो सर हामीले। यति गरेको साथीहरू, यति गरेको तपाईँलाई 15 मार्क्स अरे कि होइन। अब मैले त यो साथीहरूलाई क्लासमा भन्ने बेलामा मैले उहाँलाई के भनेको थिएँ भने यस्तो क्वेसन साथीहरू इक्जाममा आउँदैन है भनेर भनेको थिएँ। यो तपाईँहरूको लागि एउटा बेस मात्रै हो भनेर भनेको, इक्जाममा क्वेसन प्याटर्न सोधिहाल्यो। तर क्वेसन कसरी आयो भने यसरी पिक्चरमा चाहिँ आएको होइन कि, क्वेसनले हामीलाई यसरी अहिले जुन अहिले हामीले यसरी देख्यौँ नि यो क्वेसन यसरी थिएन कि इक्जाममा। इक्जाम अलिकति सानो ट्विस्टिङ चाहिँ थियो है। सानो ट्विस्टिङ कसरी थियो भने सर्लक्क थ्योरी भन्यो, थ्योरी भन्यो, थ्योरी भन्यो, अनि इआईमा अलिकति फरक थियो। इआई चाहिँ के थियो भने साथीहरू हाम्रो, म त अघि पनि तपाईँलाई मैले भने सर यो इआई थियो, यो 2 इआई थियो, अनि यो चाहिँ फेरि हाम्रो इआई थियो कि हाम्रो हो। यति डाटा मात्रै हाल्न चाहिँ न विद्यार्थीहरू कन्फ्युज भयो कि कहाँ इआई हो कहाँ 2 इआई भन्ने विद्यार्थीलाई अत्तोपत्तो भयो विद्यार्थीहरू। त्यति थियो, अरू खासै केही पनि थिएन क्वेसन। नर्मल अहिले हामी जसरी गरेको थियो सर त्यसरी नै उहाँहरूलाई चाहिँ इक्जाममा क्वेसन सोधेको थियो है। त्यो क्वेसन के तपाईँलाई म यहीँ देखाइदिन्छु, त्यो क्वेसन के हो तपाईँलाई भनिदिन्छु, यही क्वेसन सोधेको हो कि, यही क्वेसन हो ल, यही क्वेसन डिट्टो कपी पेस्ट 100%। अब यो क्वेसन पनि वास्तवमा भन्ने भने बेसिक क्वेसनै हो कि, यो क्वेसन पनि बेसिकै पर्छ यो क्वेसन। के फरक छ सर? अघि सर एउटा लोड मात्र आयो सर, अब दुईवटा लोड आयो, के भयो त नि? के भयो त? भयो चाहिँ केही भएको छैन सर, दुईवटा त लोड आयो सर, के भयो र? भयो त के? यस्तो बन्ला, यस्तो बन्ला, यस्तो बन्ला फिगर बिएम डायग्राम सर। यो लोडको सर यहाँ पिक बन्ला, यो लोडको सर यहाँ पिक बन्ला सर, बिएमडी बनेन त डायग्राम सकिहाल्यो सर। यही क्वेसन सोधेको कि 15 मार्क्सको ल, यही क्वेसन हो ल। हेर्नु त यहाँ 2 इआई छ, यहाँ इआई छ, यहाँ इआई छ, यति सोधे। अहिले हामीलाई क्वेसनले डाइरेक्टली हामीलाई क्वेसन दियो, तर त्यतिखेर क्वेसन के आएको थियो भने इन्डाइरेक्टली हामीलाई तपाईँले हेर्नु होला 24को कि समथिङ 23को कुन सालमा यो क्वेसन आएको छ, तपाईँलाई यही क्वेसन हो ल, डिट्टो यही क्वेसन सोल्युसन पनि यही छ। अनि अहिले हामीले भर्खर जे जे गऱ्यौँ नि सेम कन्सेप्टलाई हेर्नुहोस्, बिएमडी बनायो, त्यसको इआईले भाग गऱ्यौँ, त्यसपछि कन्जुगेट बिएम बनायौँ, त्यसपछि फटाफट स्लोप निकाल्यौँ, अनि त्यसो गरेर के निकाल्यो हामीले डिप्रेसन निकाल्यो, भ्याइयो, सक्यो। यति गरेर 15 मार्क्स अरे यो आएको छ साथीहरू क्वेसन। के गर्नु पऱ्यो भने अब चाहिँ तपाईँहरूले के गर्नुहोस् भने यो क्वेसन जुन छ नि अहिले तपाईँहरूलाई जुन क्वेसन देखाएँ नि स्लाइडमा
हजुर सर हजुर।
हो, यो क्वेसन तपाईँहरूले ट्राई गर्ने। अब एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने मेन कुरा भनेको यो डायग्राम बनाउनुलाई समस्या, बिएम डायग्राम होइन।
ए हुन्छ सर। हजुर।
तपाईँहरूलाई डाइरेक्टली आएन भने, डाइरेक्टली तपाईँलाई गरेर आएन भने तपाईँले म्यानुअली गर्ने के भएर म्यानुअल गरेर रियाक्सन निकाल्न सकिहालिन्छ, रियाक्सन निकाल्न आइहाल्छ, रियाक्सन इन्टु डिस्टेन्स गर्ने आइहाल्छ, रियाक्सन इन्टु डिस्टेन्स गर्ने मोमेन्ट आइहाल्छ।
एकदम सर। हजुर हजुर।
आयो नि त, मजाले आयो नि सर।
आयो सर, आउँछ।
मेरो यहाँ कति आएको छ अहिले?
हजुर।
मेरो सर यो 30 आयो अरे, यो 30 आयो भने सर यहाँ मेरो कति छ यसको डिस्टेन्स अहिले? यसको कस्तो क्लियर नभएको त नि, 2 2 ल मानौँ यो 2 मिटरको अरे ल, 2 मिटर हो भने यो 2 मिटर हो भने मलाई यो यहाँ 30 आउन यहाँ मेरो रियाक्सन कति आउनु पऱ्यो? 15 आउनु परेन?
हो सर।
15 दुना 30 भयो सर, यो पोइन्ट थाहा भयो सर। अनि यो पनि मेरो 30 आयो भने यहाँ पनि 15 आउला सर, 15 इन्टु 2 सर, यहाँ पनि 30, 15 इन्टु 2 30 भयो सर। म्यानुअली गर्ने कि म्यानुअली धेरै आत्तिनै पर्दैन।
डाइरेक्टली आउँछ भने सिधै गर्ने, आउँदैन भने सर के गर्ने, स्टेप बाई स्टेप के गर्ने, at taking moment at B गर, टेकिङ मोमेन्ट एट सी गर। सर बी एमबी गऱ्यो भने सर 30 आउँछ सर, त्यो 30 यहाँ गएर बस्यो। एमसी गऱ्यो भने सर राइट साइडबाट आउँछ सर, 30 आउँछ सर, 30 आयो सर यहाँ गएर बस्यो। अनि जोडिदिनुहोस् न, ट्याक्क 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 जोडिदिनुहोस्, डायग्राम त बनिहाल्यो त, होइन र? सो त्यो डायग्राम बन्ने बित्तिकै के गर्ने, अब फेरि इआईले भाग गरिदिनु पऱ्यो।
हजुर सर, हो।
इआई भनेको सर यहाँसम्म इआई छ सर, यहाँबाट टु इआई सुरु भयो, अब ठ्याक्कै ठ्याक्कै सुरु भयो सर। 30को ठ्याक्कै आधा कति हुन्छ, ठ्याक्कै 15 हुन्छ। ठ्याक्कै यसको पनि 15 हो, यो पनि 15, यो पनि 15 भयो। किन ठ्याक्कै यो जक्सन भनेको ठ्याक्कै टु इआई हो। फेरि यहाँबाट इआई सुरु हुन्छ भनेको ठ्याक्कै 15 हुँदा ठ्याक्कै 30 हुन्छ, फेरि ठ्याक्कै ठ्याक्कै 0 हुन्छ। यति बनाउन जानियो भने त बाँकी त तपाईँहरूले एरो खेलिहाल्नुहुन्छ। अपवर्ड एरो छ, अपवर्ड भने त तपाईँको के हुन्छ, डाउनवर्ड जानुभयो तपाईँहरूको, यो डाउनवर्ड जानुभयो तपाईँले फेरि रियाक्सन निकाल्नुहुन्छ, रियाक्सन निकालेर फेरि स्लोप र तपाईँले चाहिँ डिप्रेसन निकाल्नुहुन्छ। यो क्वेसनमा चाहिँ के छ भने यो क्वेसनमा चाहिँ सबै पोइन्ट निकाल्छ, एबिसिडी हरेक पोइन्टको। तर इक्जाममा हामीलाई सबै पोइन्ट इक्जाममा आउँछ त? आउँदैन। यसले के भन्यो, यसले त ए को पनि निकाल अरे, बीको पनि निकाल अरे, सीको पनि, जस्ट प्र्याक्टिसलाई हो कि यो क्वेसन जस्ट तपाईँहरूलाई प्र्याक्टिसलाई मात्रै हो। तपाईँहरूलाई इक्जाममा कुनै क्वेसन तपाईँहरूलाई तोकेर भन्ने कि बीको भन्छ कि सीको भन्छ कि तपाईँलाई एक मात्र भन्छ। तर अहिले हामीलाई प्र्याक्टिस गर्न के छ, एबिसिडी तपाईँ सबैको निकाल्ने, सबैको निकाल्ने, जस्तै deflection at A B C D सबै निकाल्ने। यति निकाल्यो भने लगभग तपाईँले कुराकानी बुझ्नुहुन्छ। ठिक छ?
सर।
भन त उमेश।
सर, यो नयाँ सेसनमा कहाँबाट स्टार्ट भएको थियो होला? म त भर्खर आएँ।
होइन, मैले तपाईँलाई जस्ट क्याजुअल तपाईँलाई किन यो 5 मिनट भनेको भन्दाखेरि तपाईँहरूले अब यो क्वेसन तपाईँले ट्राई गरेर आउनुहोस् भने हो कि यो वाला क्वेसन चाहिँ जुन तपाईँ यहाँ गजाङ मुजुङ भएको मलाई यहाँ मेटिएको पनि छैन त्यसले। तपाईँले के गर्ने भने तपाईँले यो क्वेसन तपाईँले ट्राई गर्ने, यो क्वेसन डिटो सेम क्वेसन भर्खर हामी जे गर्यो त्यही क्वेसन हो, खालि फरक यति मात्र हो कि यहाँ दुईवटा लोड छ, यो लोड छ। अब हामीले के गर्नु पऱ्यो, रियाक्सन निकाल्नु पऱ्यो, रियाक्सन इन्टु डिस्टेन्स गर्ने, मोमेन्ट आउँछ 30 आउँछ, जस्तै 15 इन्टु 2 30 भयो। यहाँबाट पनि के रियाक्सन 15 आउँछ, यहाँ 2 डिस्टेन्स छ, 15 30 भयो सर, 30 भयो सर, जोडिदिनुहोस् ट्याक्क ट्याक्क ट्याक्क, बिएम डायग्राम बनिहाल्यो त। म्यानुअली गर्ने कि डाइरेक्टली आउँदैन भने म्यानुअली जाऊ, ठ्याक्क बिएम डायग्राम बनिहाल्छ। सो बिएम डायग्राम यो अपन इआईले भाग गरेर यो फिगर बनिहाल्छ, यो भएपछि कन्जुगेट बिमको फिगर आइहाल्छ। कन्जुगेट आएपछि अब तपाईँलाई थाहा छ रियाक्सन निकाल्नुपर्छ, हरेकको रियाक्सन निकाल्ने, यसको ट्रायङ्गलको वाला फर्मुला भयो, यो युडिएल भयो, फेरि यो ट्रायङ्गल भयो, हरेकको गर्दै जाऊ, त्यसपछि हरेकको तपाईँको स्लोप आउँछ, हरेकको डिफ्लेक्सन आउँछ, सकिहाल्यो। यति तपाईँले ट्राई गर्नु तपाईँले मजाले सक्नुहुन्छ। र यही हो तपाईँलाई इक्जाममा एकचोटि तपाईँलाई सोधेछ 15 मार्क्स, तपाईँले नहेरिकन गर्ने, अनि जहाँ तपाईँले चाहिँ बुझ्नुहुन्न अनि बल्ल सोल्युसन हेर्न आउने, अनि तपाईँले गर्नु होला। त्यसपछि हामी अलिकति एक स्टेप अब यो कन्जुगेट बिममा सर अलिकति कम्प्लेक्स सोध्यो भने के खालको हामीलाई क्वेसन आउँछ एक स्टेप हामी त्यो के गर्छौँ नेक्स्ट क्लासभित्र हामी छिर्छौँ। त्यो एउटा कन्सेप्ट छ सुपर पोजिसन भन्ने एउटा कन्सेप्ट छ, प्रिन्सिपल अफ सुपर पोजिसन भन्ने एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टमा तपाईँलाई भन्नुपर्छ। त्यो कन्सेप्ट चाहिँ त्यो कन्सेप्ट भन्यो भने अनि बल्ल तपाईँको यो च्याप्टर तपाईँको बल्ल क्लोज अप हुन्छ, नत्र हुँदैन यो टपिक चाहिँ। ठिक छ? सो त्यो क्वेसन गरेर आउनुहोस्, अनि बाँकी हामी तपाईँलाई यो बाँकीका कन्सेप्टमा तपाईँलाई म पछि भन्छु। हुन्छ?
सर, माथिको
ल।
ओके सर, ल।
ओके ल।
नि।
भन त उमेश।
सर, माथिको हाम्रो क्वेसन थियो नि, त्यो त्यहाँ चाहिँ म मल्टिपल लोकेसनमा सोध्यो होइन, तर हाम्रो इक्जाममा चाहिँ प्रायः एउटा अथवा दुइटा मात्रै सोध्ने हुन्छ कि?
भन्नाले?
कस्तो हुन्छ?
मैले तिम्रो क्वेसन बुझिनँ।
सर, यहाँ जस्तो मल्टिपल एमा पनि बीमा पनि सीमा पनि रोटेसन निकाल भन्ने जस्तो छ नि यहाँ।
ए, यहाँ त सबैको भने इक्जाममा त हामीलाई कुनै एउटा पर्टिकुलर पोइन्टको भन्ने हो कि सबैको सोध्दैन। यो जस्ट तपाईँहरूलाई प्र्याक्टिसलाई मात्रै गरेको सबै।
यस।
Just for practice.
sir, अनि हामीले जुन हजुर बिएमडी बनाउँदा पनि जस्तो WL/4 चाहिँ त्यहाँ सजिलो भएको थियो, तर यसमा चाहिँ अब त्यस्तो रहेन।
म्यानुअली गऱ्यो हो, डाइरेक्टली आउँदैन थाहा छैन भने अब WL/4 गर्ने होइन, त्यो त तपाईँलाई सिङ्गल पोइन्ट राखेको मात्रै भने हो त्यो गर्ने भनेर।
हो।
यहाँ त डबल आइसकेको छ। अब त तपाईँको दिमागले काम गरेन सर, कसरी भन्ने सर, डाइरेक्ट फर्म थाहा आउँदैन भने के गर्ने, रियाक्सन निकाल्ने, इन्टु डिस्टेन्स गर्दै मोमेन्ट हरेक पोइन्टको मोमेन्ट निकाल्दै जाने। पढ्यो भने बिएम डायग्राम एएफडी बिएमडी एसएफडीमा सोममा हो, त्यसरी गर्दै मोमेन्ट झिक्दै जाने सबैको, टक्क टक्क प्लट गरिदिने डायग्राम। ठिक छ?
Yes sir, yes sir.
ल ओके, अब नेक्स्ट क्लासमा हामीहरू भेटौँला। Thank you सबैजनालाई, by.
Thank you sir.